Rama Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Krishna, Krishna Krishna.
जस्तो इस्कनको बारेमा धेरै जस्तो मान्छेहरूलाई अहिले अहिले थाहा भइरहेछ होइन, सब मैले पनि धेरै भएको छैन यसको बारेमा थाहा पाएँ, maybe 2 years back I guess होइन। अनि खास के हो त यो डिफ्रेन्ट रिलिजन हो कि यसको एसेन्स के हो? अनि मान्छेहरूले अहिले यति धेरै जस्तो यङ्स्टरहरू म्याक्सिमम् चाहिँ बढी छ क्या योतिर आकर्षित, सो डिप्रेसनको कारणले गर्दा हो कि फ्रस्ट्रेसनको कारणले गर्दा हो कि के रिलिफ पाइने ऊ हो कि के चाहिँ हो एक्ज्याक्टली हो?
के इस्कन चाहिँ अन्त full form International Society for Krishna Consciousness भनेको छ नि, कृष्ण भावनामृत, चेतनाको विकास गराउने।
हो,
यो चाहिँ हाम्रो गुरु श्रील प्रभुपाद, उहाँले 1966मा अमेरिकाबाट इस्टाब्लिस गर्नुभएको थियो।
हजुर
अनि स्टार्टिङमा उहाँले यो जुन हाम्रो वैदिक सनातन
हजुर हजुर,
धर्मको जुन चारवटा सम्प्रदाय मध्येको एउटा सम्प्रदायलाई विश्वभरि नै चिनाउने भन्ने हिसाबले उहाँ जानुभएको थियो। सो त्यहाँ गइसकेपछि मान्छेहरूको अवस्था जस्तो 1966मा हिप्पीहरू धेरै थिए।
हो
अनि त्यति बेला उनीहरूको चेतना भनेको के, उनीहरूको लाइफको गोल थाहा छैन, उनीहरूलाई बस खाने अनि मोज गर्ने, अरू केही छैन, कसरी हुन्छ खाने मोज गर्ने।
हो, मोज गर्ने,
अनि प्रभुपादजीले त्यस्तो मान्छेहरूमा एउटा गुण देख्नुभएको थियो कि त्यति बेला। गुण के त भन्दा यिनीहरूको घर जुन वैराग्य भन्छ नि होइन, वैराग्य विद्या निज भक्ति हो, वैराग्य भइसकेको छ, घरसँग एट्याच छैनन्, घर छोडिसके।
हजुर हजुर,
अब यिनीहरूलाई मात्रै चेतना शुद्धिकरण गर्यो भने यिनीहरूको के हुन्छ, आध्यात्मिकतामा छिटो विकास हुन्छ, एट्याच छैन तिनीहरू।
हो,
एकचोटि उनीहरूलाई सही ज्ञान दिइदियो भने उनीहरू एकैचोटि आध्यात्मिकतामा धेरै अगाडि बढ्न सक्छ। यो कुरालाई बुझेर अनि उहाँले चाहिँ त्यहाँबाट इस्टाब्लिस गर्नुभएको थियो न्युयोर्कमा त्यति बेला। अनि जस हिप्पिजहरूलाई लिएर अनि उहाँले उनीहरूको विभिन्न प्रोसेस प्रसाद खुवाएर, च्यान्टिङ गराएर, हरे कृष्ण महामन्त्र जप गराएर अनि बिस्तारै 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 उनीहरू हिप्पीबाट ह्याप्पी भए।
एक्ज्याक्टली। अनि यो डिफ्रेन्ट रिलिजन हो त के हो?
अनि नै यो डिफ्रेन्ट रिलिजन भन्दा पनि यो जुन मेन सम्प्रदाय छ, जुन हिन्दू सनातन धर्मको,
हो, हिन्दू सनातन धर्म, सनातन धर्मको बारेमा हजुरले भनिदिनुहुन्छ?
सनातन भनेको कहिले नाश नहुने है, सिम्पल भन्नु, कहिले नाश हुँदैन।
हो, जस्तो हाम्रो हिन्दू रिलिजनसँग चाहिँ कसरी रिलेट गर्न सकिने भयो त?
हिन्दू रिलिजन भनेको हामी हिन्दू भन्छौँ, जुन हिन्दू वर्ड युज गर्छौँ, त्यो वर्ड चाहिँ वास्तवमा हामीले पछि पाएको वर्ड हो। हिन्दूहरू सिन्धु पारीकोलाई हिन्दू हिन्दू भन्ने त्यो चलन भयो।
हो,
तर हाम्रो वास्तविक उद्गम भनेको सनातन धर्म।
सनातन धर्म,
सनातन अझै डिटेलमा भन्दा वर्णाश्रम धर्म, वर्ण र आश्रमसहित मिक्स भएको धर्म, जसलाई भन्छ सनातन धर्म। अनि यो सनातन धर्ममा चारवटा सम्प्रदाय थियो, त्यसमध्येको यो चाहिँ ब्रह्म गौडीय माधव सम्प्रदाय अन्तर्गत आउने इस्कन, अनि त्यहाँको धारामा आएको छ। यो कुनै डिफ्रेन्ट रिलिजन भन्दा पनि जुन मेन धर्म छ त्यसैमा बेस रहेर, अनि जस्तो भगवद् गीता हामी हिन्दू त भन्छौँ, तर हिन्दूको शास्त्र के हो भनेर सोध्यो भने कसैले जान्दैन।
धर्म, हजुर हजुर,
अहिले नेपालीलाई सोध्नुहोस् त,
सोसियल स्टडीमा what is the holy book of Hinduism भने चाहिँ गीता भने सिम्पल एउटा एन्सर हुन्छ, तर
जस्तो हामी हेरौँ न, तपाईँ क्रिस्चियनलाई सोध्नुहोस् न, तपाईँहरूको धर्मग्रन्थ के? बाइबल, डाइरेक्ट एन्सर आउँछ।
बाइबल डाइरेक्ट एन्सर आउँछ।
अनि मुसलमानलाई सोध्नुहोस्, के कुरान, एन्सर आउँछ। बुद्धिस्टलाई सोध्नुहोस्, एन्सर आउँछ। हिन्दूलाई सोध्नुहोस्, नो एन्सर। आए पनि के आउँछ? वेद, पुराण, के महाभारत अनि स्वस्थानी, डिफ्रेन्ट डिफ्रेन्ट एन्सरहरू। तर हामीले हाम्रो धर्मको मेन ग्रन्थ के हो भन्ने नै थाहा छैन, मेन प्रब्लम। अनि यो भगवद् गीता छ जुन चाहिँ हाम्रो सनातन कालदेखि यो पनि सनातन यो ज्ञान हो, यो पनि नाश हुँदैन कहिले, यो टाइमभन्दा माथिको कुरा हो।
हजुर।
अनि हामी पनि सनातन हौँ, गीता पनि सनातन हो, भगवान पनि सनातन हुनुहुन्छ र हाम्रो धर्म पनि सनातन हो।
गीतालाई हामीले रिलिजियस एस्पेक्टबाट नबुझेर अर्को भिन्नै तरिकाले पनि बुझ्न सक्यौँ नि, होइन?
भगवद् गीता एउटा ब्रोड टपिक हो, त्यहाँ चाहिँ तपाईँले जेसुकै खोज्नुहोस् हरेक कुराको एन्सर
हरेक प्रश्नको उत्तर। मैले यो कतै सुनेको थिएँ कि तपाईँसँग जिन्दगीमा जति सुकै समस्या भए पनि, जस्ता सुकै समस्या भए पनि गीताको हर एक पेजमा त्यसको एन्सर हुन्छ अरे क्या। हो यो?
हरेक पेज हो। तपाईँले भगवद् गीतालाई कन्सियसनेसको आधारमा बुझिन्छ कि जस्तो हाम्रो जस्तो कन्सियसनेस छ त्यो अनुसारको त्यो लेभलको भगवद् गीता बुझिन्छ।
हजुर
मैले फर्स्ट टाइम पढ्दाखेरिमा जुन भगवद् गीता बुझेको थिएँ, अहिले भर्खरै सकाउँदा यो भगवद् गीताको बुझ्ने तरिका डिफ्रेन्ट थियो, फरक, धेरै फरक थियो।
हजुर
मैले जुन स्टार्टिङमा पढ्दाखेरि बुझेको थिएँ, आज मेरो कन्सियसनेस अनुसार बुझेँ भगवद् गीतालाई, त्यो दिन त्यति बेलाको चेतना अनुसार बुझेँ।
हजुर।
त्यसकारण भगवद् गीता हामी अनुसार एक्ट गर्छ, भगवद् गीता बुक अनुसार हामीले एक्ट गर्दैनौँ। भगवद् गीता हाम्रो चेतना अनुसार एक्ट गर्छ कि कस्तो हामी लिने यसबाट। यो त ज्ञानलाई धेरै साधु सन्तहरूले वर्षौँ जीवन लगाएर पढेका छन्। सो यो धेरै लामो टपिक हो, यसलाई एक एक श्लोकमा वर्षौँ जान्छ, बस त्यति भन्छु।
जस्तो हजुर त अब साइन्स ब्याकग्राउन्डको मान्छे होइन, मैले हजुरको बुझ्नु पर्दा कुराहरू हिजो जो हजुरसँग सामान्य चर्चा भएको थियो यो विषयमा होइन, साइन्स ब्याकग्राउन्डको फिजिक्स पढेको मान्छे, अनि त्यो पछि अल अफ सडन तपाईँ यहाँ आउनुभयो, इस्कनमा लाग्नुभयो होइन, एक्कासी स्पिरिचुअल बिङ चाहिँ कसरी हुनुभयो? कि पहिलेबाट हुनुहुन्थ्यो कि पछि चाहिँ एक्कासी केही कुराले तपाईँलाई बुस्टअप भएर स्विङ भएर आउनुभएको, कस्तो हो यो चाहिँ? किनकि जस्तो उहाँ पनि इन्जिनियर हुनुहुन्छ होइन, सिभिल इन्जिनियर पेसाका हिसाबले हेर्ने हो भने, पढाइको हिसाबले हेर्ने हो भने, तर उहाँ पनि लागिरहनु भएको छ, कसरी भयो त यो सब?
यो पछाडि हेर्दाखेरिमा अलि अचम्म लाग्छ है जीवनको।
होइन, तपाईँको त्यो बाल्यकालदेखि नै जान्न चाहेँ कि मैले यो कुरा चाहिँ।
बाल्यकालदेखि नै मेरो बुवा आमा दुवैजना टिचर हुनुहुन्थ्यो, सरकारी टिचर।
हजुर,
अनि त्यस्तो प्रब्लम पढाइमा त्यस्तो प्रब्लम थिएन, बच्चैदेखि एकदम ट्यालेन्ट। अनि त्यस्तो साह्रै स्ट्रगल भएन पढाइ गर्नलाई। अनि त्यस हुँदा बच्चैदेखि म हल्का रिलिजनमा अलिअलि जे होस् फेथ भएको मान्छे, अलिकति मन्दिर जाने, अनि कम्तीमा मेरो दाजुभाइ दिदीबहिनी वा छरछिमेकभन्दा अलिकति डिफ्रेन्ट।
फेथ
तर बिचमा गएर सङ्गतले मैले कम्प्लिटली यहाँसम्म कि भइदियो कि भगवान् छैन, यो सबै हामीले बनाएको कुरा हो।
अलिकति डिफ्रेन्ट।
किन हामी नियममा बस्नका लागि सबै यो एउटा संविधान बनाउँछौँ नि, त्यसरी बनाएको छ एउटा नियम। भगवान्लाई मान, के गर्यो भने भगवान्ले देख्छन् नि, किन गल्ती गर्छु भनेर एउटा भन्ने चलन छ नि, हुन्छ भगवान्ले देखिरहेछन् भनेर, भगवान्को लागि त गर भन्छ नि।
अच्छा, हो, अच्छा।
हो, एउटा गर्नको लागि एउटा प्रेरणा दिने खालको एउटा यो कुरा हो भने जस्तो लाग्थ्यो। तर पछि गएर अनि मलाई भगवद् गीता पढ्ने चाहिँ इच्छा थियो पछिदेखि। तर हाम्रो हिन्दू कल्चर हेर्नुहोस्, भगवद् गीतालाई राख्न मिल्छ, पूजा पनि गर्न मिल्छ, पढ्न मिल्दैन। पढ्यो भने बौलाउँछ।
हो, यो मैले पनि सुनेको कुरा, यो क्लियर गरिदिनुहोस् न बरु।
अनि यो मैले बच्चैदेखि यस्तो सुनेको कुरा। अनि पछि जब +2 पढेको थिएँ, म आउँछु यसमा, +2 पढ्दाखेरिमा अनि इस्कोनको बारेमा थाहा पाएँ।
हजुर हजुर।
बुटोलमा थिएँ। अनि इस्कोनमा भगवद् गीता पढाउँछ मात्रै होइन कि भगवद् गीता पाउँछ मात्रै होइन कि कसरी पढ्ने र कसो कुन कुन हिसाबले जानुपर्छ भनेर पनि सिकाउँछ अरे भनेको थाहा पाएँ। सो एकचोटि हेर्न जाउँ न त कस्तो रहेछ भगवद् गीता। स्टार्टिङमा गएँ, गएपछि मलाई भगवद् गीता दिनु भएन, दुःख लाग्यो। उहाँले स्मल बुक्स दिनुभयो एउटा, कृष्ण कृष्ण भनेको कृष्ण लेखेको बुक्स थियो।
सानो समरी। हजुर
अनि त्यो किताब पढेँ, त्यसमा भगवद् गीताको केही श्लोकहरू थियो, यदा यदा हि धर्मस्य, विभिन्न श्लोकहरू, कर्मण्यवाधिकारस्ते भन्ने यो टपिक जो मेन मेन श्लोकहरू थियो।
हजुर।
अनि ती श्लोकहरूको बारेमा प्रभुपादले त्यसलाई व्याख्या गर्नुभएको थियो। अनि त्यो किताब पढिसकेपछि त्यो किताबमा जेनरल नलेजहरू दिएको थियो, भगवद् गीता किन पढ्ने, कसरी पढ्ने, यो पढ्यो भने के फाइदा हुन्छ। त्यसपछि ऊ भगवद् गीता अलिअलि ब्रिफमा हल्का भए पनि ओभरभ्यू भयो। त्यसपछि ल यस्तो पो रहेछ भगवद् गीता पढ्ने तरिका रहेछ, पढ्दाखेरिमा कन्टिन्यू पढ्यो भने त्यसबाट धेरै फाइदा लिन सकिँदो रहेछ, कोहीबाट गाइड लिएर पढ्यो भने अझै धेरै फाइदा लिन सकिँदो रहेछ, अलि थाहा भयो कि। अनि त्यसपछि भगवद् गीता के पढ्ने बुक रहेछ, बौलाउने बुक रहेनछ। बौलाउने भए त जस म त्यहाँ जान्थेँ, त्यहाँ पनि इन्जिनियरहरू थियो कि त्यति बेला। अनि अरे बौलाउने भए त यिनीहरू पनि बौलाउनु पर्ने होइन र, यिनीहरू त ठिकठाक छ नि त,
हो, ठिकठाक छ।
पढ्न नआउने भए त नपढ्नु पर्ने नि
इन्टेलेक्चुअल लेभल आफूभन्दा माथि देख्नुभयो यहाँले, फेरि उहाँ गएको मान्छेहरूसँग दाज्दा आफूलाई।
हो। त्यो देखेँ एकदम, त्यो देख्दाखेरिमा अरे होइन पढ्ने बुक रहेछ। अनि त्यसपछि पढ्न थालेँ। जब भगवद् गीता पहिलो अध्याय पढ्दा त्यस्तो साह्रै मजा आएन क्या, कुरुक्षेत्रमा के के भयो भन्ने त्यो दिएर। अनि सेकेन्ड च्याप्टर पढेपछि त्यसपछि अनि बल्ल ओ म को रहेछु त बल्ल थाहा भयो मलाई त। मैले किन यस विभिन्न कुराहरू किन प्रब्लम भइरहेछ, कहाँबाट आइरहेछ, त्यो डिटेलमा त्यो देखेपछि त्यति बेलाको लेभलमा बुझ्दा पनि ओ यहाँ पो रहेछ त सल्युसन, पढाइमा फोकस हुँदैन, कहाँबाट आयो के भयो यी कुराहरू यहाँ पो रहेछ सल्युसन भने जस्तो लाग्यो। ल त्यसो भएदेखि त भगवद् गीता त अब कन्टिन्यू पढ्नुपर्छ। मैले कन्टिन्यू सकाइदिएँ। अनि त्यसपछि म काठमाडौँ पढ्न गएँ। काठमाडौँ पढ्न गइसकेपछि भगवद् गीताले मलाई दिन खोजेको के हो र म अनुसार भगवद् गीता यस्तो बुक हो, भगवद् गीताले तपाईँले जे चाहनुहुन्छ त्यो दिइदिन्छ है, तर भगवद् गीताले तपाईँलाई जे राम्रो हुन्छ त्यो नदिन पनि सक्छ। यो कुरा थाहा पाएँ मैले। मैले जे चाहेँ त्यो पाएँ, तर मलाई के राम्रो हुन्छ त मलाई त थाहा छैन नि।
थाहा छैन।
अनि त्यसको लागि के गर्ने त भन्दा कसैबाट गाइड लिनु, यो श्लोकले मलाई भन्न खोजेको के हो त, मेरो लाइफमा कसरी अप्लाई गर्न सक्छु, ओके गाइड चाहिँदो रहेछ, ल ठिक छ। त्यसो भए यो तरिकाले गइसकेपछि मैले भगवद् गीताहरू यसो चाहिँ अध्ययन भयो।
जुन अहिले हजुरले भन्नुभयो नि त्यो पढाइमा फोकसको कुरा, अहिले त सबैभन्दा ठुलो समस्या नै त्यही हो नि होइन। एज अ स्टुडेन्ट म आफू पनि म टिचिङ पनि गर्छु होइन, अनि मेरो स्टुडेन्टहरूले पनि सुन्न सक्छ कि उनीहरू पनि धेरै जस्तो स्टुडेन्टहरू पढाइमा फोकस छैन। इभन म आफै पनि पढाइमा फोकस छँदै छैन क्या। पढ्नुपर्छ भन्ने थाहा छ, म पढ्यो भने मेरो राम्रो करियर हुन्छ भन्ने थाहा छ होइन। नराम्रो जस्तो हुन्छ नि मान्छेहरू कुनै कुलतमा फसिरहेको हुन्छ, उनीहरूलाई पनि कहीँ कतै थाहा हुन्छ कि म नराम्रो गर्दैछु भन्ने, उनीहरू त्योबाट बाहिर आउन खोज्छ क्या, तर सक्दैन क्या त्यो। जस्तो मलाई पढ्नुपर्छ, पढेर राम्रो पोजिसनमा पुग्ने हो, एउटा राम्रो जब हुन्छ भन्ने मलाई थाहा हुँदा हुँदै पनि म खै किन हो म फोकस नै हुन सक्दैन कि पढाइप्रति। यो चाहिँ के कारणले गर्दा होला गुरुजी?
अर्जुनले यही प्रश्न सोध्नुभएको थियो भगवद् गीतामा, एकदम यही प्रश्न, किन कसैले मलाई जबरजस्ती काम गराइरहेछ जस्तो लाग्छ मलाई, कारण के हो कृष्ण?
कृष्ण भगवान्लाई।
म चाहन्न कुनै काम गर्नलाई तर मलाई जबरजस्ती गराइरहेछ, किन यस्तो भइरहेछ भनेर सोध्नुहुन्छ। कृष्णले उत्तर दिनुहुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्ध एनम इह वैरिणम। वैरी भनेको शत्रु, सबैभन्दा ठुलो शत्रु छ नि तिम्रो, त्यो भनेको काम हो रे, इच्छा, डिजायर। हामी कति इच्छाहरू पालेर बसेका छौँ नि हृदयमा, एउटा पुरा नहुने बित्तिकै रिस उठ्छ होइन। अनि जब किताब पढ्न बस्छौँ, किताब खोल्छौँ, खोलिसकेपछि मुभी याद आउँछ,
हो, जस्तो मलाई मैले किताब खोलेँ मलाई फेसबुक याद आउँछ, ट्विटर याद आउँछ, युट्युब याद आउँछ होइन, तर किताब खोलेर चाहिँ बस्या हुन्छु म।
हो सबै कुराहरू याद आउँछ, सब कुराहरू माइन्डमा चलिरहेको हुन्छ। अनि म पहिला पहिला त्यति बेला भगवद् गीता भर्खर पढ्दै गर्दाखेरि म भगवद् गीता पढ्दै जान्थेँ, पढेर सकाएँ, त्यसपछि के पढेँ भनेर सोच्नु पर्थ्यो, यादै हुन्थेन। यो पढेर सकाएँ तर यादै छैन, कस्तो खालको पढाइ, फेरि पढेँ, बिचसम्म याद भयो, त्यसपछि पनि याद भएन, फेरि पढेँ, तिनचोटि पढ्दा बल्ल अलिअलि याद भयो। यो प्रब्लम धेरै सबैको प्रब्लम हो। यो किन हुन्छ त भन्दा हामीहरू बडीलाई त धेरै फोकस गर्छौँ, तर हाम्रो शरीर जुन छ यसमा तीन प्रकारको शरीरहरू छ, भगवद् गीतामा बताउनुहुन्छ तीन प्रकार।
हजुर,
एउटा फिजिकल बडी, हार्डवेयर भनौँ न, अर्को सफ्टवेयर दुई प्रकारको छ, एउटा मन, बुद्धि, अहङ्कार तिनवटा मिलेर बनेको एउटा शरीर छ सफ्टवेयरमा, र ती सबैलाई गाइड गर्ने आत्मा छ। थर्ड, यो बडीको बारेमा जस्ट जेनरल कुरा। अनि यो कुरा बुझ्यो भने के हुन्छ भने हामीले फोकस कहाँबाट गर्ने त्यो कुरा थाहा पाउँछ। फोकस गर्ने भनेको त यो बडीको कुरा त होइन नि, सफ्टवेयरको पार्ट हो नि,
मेन्टल उसमा आयो त्यो,
मेन्टलमा आउँछ नि। सो अनि जब भगवद् गीतामा पढ्दै जाँदाखेरिमा मैले अर्को पनि एउटा चिज गरेको थिएँ, च्यान्टिङ, ध्यान पनि प्र्याक्टिस गरिरहेको थिएँ। ध्यान मेडिटेसन, मेडिटेसन गर्दाखेरिमा के हुन्छ, हाम्रो माइन्डमा, जेनरल मान्छेको माइन्डमा, एउटा लेडिजको जस मनमा एक क्षणमा उसले 7000 कुराहरू सोच्न सक्छ,
मेडिटेसनले हेल्प गर्ने भयो त्यहाँ चाहिँ। केटाले
5000।
हामी कम किन भयो गुरुजी यसमा?
यो हाम्रो नेचरको then हो। त्यही भएर केटाहरू इमोसनल कम हुन्छ नि, जति धेरै माइन्ड एक्टिभ त्यति धेरै इमोसनल हुनसक्छ, केटाहरू अलिक कम इमोसनल हुन्छ। अनि सो त्यही भएर यो जति पनि जति एक्टिभ गर्छ नि माइन्डले, त्यसलाई के गर्ने, एक बनाउने, फोकस त्यसैले भन्छ। 7000बाट एक बनाउने, एक सक्दैन 100 बनाउनुहोस् वा 1000 बनाउनुहोस् न कमसेकम। हो, यसैलाई भन्छ फोकस। किताब हेर्दा किताबमै ध्यान लागोस्, यो कहाँबाट आउँछ? मेडिटेसन। सिम्पल। तपाईँ ध्यान गर्न बस्नुहोस्, प्र्याक्टिस गर्ने। किताबमा त प्र्याक्टिस हुँदैन, तर जब हामी मन्त्र गर्छौँ वा केहीमा ध्यान गर्छौँ, हामी चाहिँ मन्त्र मेडिटेसन गर्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। यो ध्वनि तरङ्ग स्पिरिचुअल भाइब्रेसन हो, यसलाई सुन्छौँ अनि यसमै फोकस गर्छौँ, सुन्छौँ बोल्छौँ, सुन्छौँ बोल्छौँ। के भयो, हामी एउटै पोइन्टमा के गर्यौँ, फोकस गऱ्यौँ। यसले डबल फाइदा दिन्छ, एउटा हाम्रो हृदयको शुद्धिकरण हुन्छ, अर्को हाम्रो माइन्ड एक्टिभ हुन्छ। माइन्डलाई के गर्छ, फोकस गर्नलाई मद्दत गर्छ। सो बिस्तारै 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 अब के हुन्छ, अब किताब पढ्यो भने किताबमै हुन्छ ध्यान, अन्त ध्यान जाँदैन, यो मेडिटेसनले गर्छ। त्यही भएर ध्यान गर्न छ भने यदि कोही पनि मान्छे दिनमा कम्तीमा आधी घन्टा वा 1 घन्टा जस्तो मेडिटेसन गर्दैन भने उसको जीवन कहिले ब्यालेन्स हुनै सक्दैन, इम्पोसिबल। किनभने जति हामी फिजिकल पार्टलाई हेर्छौँ त्यति नै मात्रामा खासमा मेन्टल पार्टलाई पनि हेर्नुपर्छ। होइन भने त हामी फिजिकल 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 गरेर हामी बडी बनाउला, तर माइन्ड ध्वस्त छ भने त कसरी काम गर्छ, बडीले काम गर्छ, गर्नै सक्दैन।
त्यो फिजिकल हेल्थ र मेन्टल हेल्थलाई चाहिँ ब्यालेन्स कसरी गर्न सकिने भयो त?
अब फिजिकल हेल्थ त हामीले विभिन्न किसिमले गर्न सक्छौँ, योगा गर्न सक्छौँ है, विभिन्न व्यायामहरू गर्न सक्छौँ, जिम जान सक्छौँ, अनेक कुराहरू गर्छौँ, खानेकुराहरूमा कन्ट्रोल गर्न सक्छौँ। फिजिकल हेल्थ त हामीलाई सबैजनालाई थाहा छ म कसरी हेल्थ हुने फिजिकल्ली, तर मेन्टल हेल्थ कहाँबाट आउँछ भन्ने कुरा चाहिँ मेन प्रब्लम, आजको प्रब्लम है मान्छेहरूमा एकदम फ्रस्ट्रेसन अनेक कुरा।
निराशा, फ्रस्ट्रेसन, डिप्रेसन, यसको कज के होला त गुरुजी? खास हाई एक्सपेक्टेसन त होला नि होइन?
त्यही नै हो, इच्छाबाटै आउँछ सबै कुरा, डिजायर टु डेस्टिनेसन भन्छ कि।
म हो, मैले कतै एउटा कोटेसन पनि देखाएको थिएँ, your own expectations made you sad भन्ने कि यो डिप्रेसनको कज हो त यो?
एक्ज्याक्टली एक्ज्याक्टली। हामी कति अरूबाट एक्सपेक्टेसन राख्छौँ, यदि पुरा भएन भने हामी रिसाउँछौँ कि होइन। जस्तो आजको मेन प्रब्लम, एउटा गार्जेनको प्रब्लम के छ भने, एउटा गार्जेनले यदि आफू आफ्नो जीवनकालमा इन्जिनियर बन्ने ठुलो इच्छा थियो, सकेन बिचरा,
थियो, सकेन भनेपछि डिप्रेस भयो त्यो मान्छे,
अब होइन। त्यसपछि अर्को कुरा के हुन्छ भने गार्जेनले त्यो आफ्नो इच्छालाई आफ्नो बच्चाहरूमा हालिदिन्छ, मैले सकेन तैँले सक्नुपर्छ,
त्यो प्रेसराइज हुने
प्रेसर। अनि प्रेसर गरेपछि बच्चालाई प्लेयर बन्नु छ, उसलाई इन्जिनियर बन्नु छैन।
रहर एउटा छ, बाध्यता अर्को बन्नु परिरहेछ।
अब प्यारेन्टको एकदम फोर्समा ऊ के गर्छ, इन्जिनियर पढ्छ, जबरजस्ती पढ्छ। अनि पढेर उसले त्यहाँ सेटिस्फ्याक्सन पाउँदै पाउँदैन कहिले पनि। अनि के हुन्छ, उसलाई पनि खुसी बनाउनु पर्ने, यो पनि खुसी बनाउनु पर्ने, भाग्दै हो, मेन्टल प्रब्लम आउनु थाल्छ। त्यसपछि बिस्तारै बिस्तारै सोचाइ धेरै हुन थाल्छ। जति धेरै सोच्न थाल्छ मान्छे त्यति धेरै प्रब्लममा हुन्छ, जति कम सोच्छ त्यति धेरै ऊ हेल्दी हुन्छ। त्यही भएर जति माइन्डलाई जति धेरै एक्टिभ गर्छ नि, धेरै एक्टिभ गऱ्यो भने के हुन्छ, उसमा जस्तो बिर्सिने, विस्मरण, जस्तो श्लोक छ भगवद् गीताको दोस्रो अध्यायको 62 नम्बर श्लोकमा, त्यहाँ बताएको छ कि ध्यायतु विषय पुंसा सङ्गस्तेषुपजायते सङ्गात विजायते काम काम क्रोधात अभिजायते क्रोधात भवति सम्मोह सम्मोह स्मृति विभ्रम स्मृति भ्रंशात बुद्धिनाशो बुद्धिनाशात प्रणश्यति। यो डिजायर टु डेस्टिनेसन कसरी जान्छ प्रोसेस दिएको छ यसमा, कसरी जाने त भने फर्स्टमा आउँछ इच्छा। फर्स्टमा जब इच्छा गर्छौँ हामीले, इच्छा गरिसकेपछि फर्स्टमा इच्छा गरेपछि हामीलाई त्यो गर्नलाई उत्प्रेरणा आउँछ कि हृदयबाट, भित्रबाट, ल गर्नुपर्छ भन्ने। त्यो जब धेरै इच्छा हुन्छ मनमा, मनको काम के हो? इच्छा गर्छ नि, तिनवटा काम गर्छ, थिङ्किङ, फिलिङ एन्ड विलिङ। मन त त्यही नै हो। अनि जब इच्छा हुँदै जान्छ, इच्छा गर्दै गर्दै गइसकेपछि अनि त्यो चाहिँ इच्छा अब काम, काम क्रोधात अभिजायते। अब काम भनेको के? मैले पाउनुपर्छ, डिजायरबाट अब मलाई चाहिन्छ यो कुरा। जस्तो मैले गिटारको इच्छा गरेँ, म बजाउन सिक्नुपर्छ यस्तो उस्तो, अनि त्यसपछि अब गिटार किन्नु पर्यो, मलाई चाहियो, कसले दिन्छ, पैसा चाहियो, काम, काम अब पुरा भएन, सकेन, फ्रस्ट्रेसन, क्रोध। त्यसपछि काम क्रोधात अभिजायते, क्रोधात भवति सम्मोह। जब क्रोधित हुन्छ मान्छे, उसको विस्मरण हुन्छ, त्यो सबै कुरा बिर्सिन्छ, सबै कुराहरू बिर्सिन थाल्छ। सम्मोह, सम्मोह स्मृति विभ्रम, स्मृति विभ्रमात बुद्धिनाश हो। त्यसपछि बल्ल बुद्धिनाश हुन्छ। हामी माइन्ड, इन्टेलिजेन्ट, इगो तिनवटा सटल बडीको कुरा गरेका थियौँ, यसमा एक्ट हुने कुरा हो यो सबै। इच्छा भयो, इच्छापछि उसले मैले पाउनुपर्छ भन्ने विलिङ राख्यो, अनि त्यसपछि पाएन, क्रोधित भयो, अनि क्रोधित भइसकेपछि भ्रमित भयो, अनि भ्रमित भइसकेपछि ऊ अनि काम क्रोधात अभिजायते, क्रोधात भवति सम्मोह स्मृति विभ्रम। भ्रमित भइसक्यो, म के गर्ने, कहाँ जाने, के गर्ने, सबै टेन्सन हुन थाल्छ दिमागमा। अब म के गर्ने, लाइफलाई अगाडि कसरी बढाउने, कसरी के गर्ने, टेन्सन टेन्सन दिमागमा टेन्सन भएपछि स्मृति विभ्रम। मेरो बुवा पनि हुनुहुन्छ, मेरो बालबच्चा पनि छन्, मेरो छरछिमेकी पनि छन्, मलाई अरूले के हेर्छ, अरूको दृष्टिकोणमा म को छु। अहिले नर्मल मान्छेले त त्यही सोध्छ नि, जब एबनर्मल हुन्छ त्यति बेला सोच्न छोड्छ, अब मलाई मतलब छैन कसैको, म एक्लो, म के बाँच्ने कि के गर्ने कि कसो गर्ने, जस्ट सोचेको सोचेँ आफ्नो बारेमा, उसले मलाई यस्तो गरे, उसले मलाई यस्तो गरे, म यस्तो उस्तो सोच्न थाल्छ, सबै कुराहरू बिर्सिन्छ उसले।
हो।
स्मृति विभ्रम, स्मृति भ्रंशात बुद्धिनाशो। त्यसपछि के हुन्छ, बुद्धि के गर्न हुन्छ, के गर्न हुँदैन, के खान हुन्छ, लागु औषध लिने कि के गर्ने, बुद्धिनाश जान्छ बुद्धि।
यो सब सुन्दा त यो लालच, यो दौडधुप अनि यो करियरको लागि यति धेरै यो होइन मान्छेहरू लागिरहेछ नि त, लालचले त झगडा भइरहेछ नि होइन।
बुद्धि एकदम।
जीवन के हो त गुरुजी? यो सब निहालेर हेर्दा त केही पनि नरहेछ नि त हजुरको कुरा अनुसार चाहिँ।
लाइफ फर्स्टमा
के भन्नुहुन्छ, के हो त, what is life?
जीवनलाई बुझ्नको लागि एबिसिडी जान्नुपर्छ। एम, लक्ष्य के त? जीवन त पाइसक्यो हामीले। एकचोटि मैले आजभन्दा 6-7 वर्ष अगाडि मलाई कसैले भनेको थियो कि म पनि त्यस्तो यस्तो मान्छे थिएन, म नि गाँजा साँजा खाने, चुरोट खाने, तपाईँलाई भनौँला यसको बारेमा अझै।
नै प्लिज प्लिज भन्नुहोस् न, त्यो इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा चाहिँ।
सो अनि यो मेरो चाहिँ जस्ट +2सम्म पुगेको थिएँ अघि म। +2 पछि के भयो त्यो अलि धेरै लामो कहानी छ।
त्यसलाई हामी ठ्याक्कै समराइज गर्ने तरिकाले ठ्याक्कै सर्ट, त्यो कसैलाई मोटिभेसन होस् त्यो कुरा।
+2 पछि म जब काठमाडौँ गएँ, इस्कनमा गएन। एकचोटि भगवद् गीता पढेको थिएँ मैले, अघि अलिकति फरवर्ड गरेर सिधै गाइड लिएँ भने त्यसको बिचमा अलिकति बाटो छ। भगवद् गीता त पढेँ, यस भगवद् गीता त पढेँ मैले, भगवद् गीता पढे पनि त्यसलाई म अनुसार बुझेँ, तर मेरो लागि के राम्रो हुन्छ त्यो त भगवद् गीताले दिएन मलाई है।
ठिक छ, हामी एकचोटि रिवाइन्ड गर्छौँ त्यसलाई।
मलाई के चाहिन्छ दियो कि यस्तो यस्तो रहेछ लाइफ, यस्तो रहेछ उस्तो रहेछ, कसरी कसरी हुँदो रहेछ, सबै कुरा थाहा भयो। तर मलाई के राम्रो हुन्छ त, मैले के गर्नुपर्छ, यो त भगवद् गीताले दिएन मलाई। अनि म चाहिँ ब्याचलर पढ्न जाँदाखेरिमा पढिसकेपछि त्यहाँ रुम पार्टनर जस रुमको साइडमा एकजना दाई हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ भन्दाखेरिमा केही समस्या हुँदैन भने खासमा पुरोहित हुनुहुन्थ्यो उहाँ चाहिँ, रातिमा मस्त खानुहुन्थ्यो सबै रक्सी सक्सी सबै। अनि ओए भाइ जाउँ आज दोहोरी साँझमा जाउँ, ठिक छ दोहोरी साँझ कस्तो हुँदो रहेछ चेक गरौँ न होइन, चलो जाउँ भनेर। अनि त्यसपछि गएँ। अनि गइसकेपछि अनि बियर कस्तो हुन्छ भनेर थाहा थिएन कि त्यति बेलासम्म मलाई, त्यति बेलासम्म केही पनि खाएको थिएन। जस्तो एउटा पुकार हुन्छ के के भन्छ नि गुटखाहरू, त्योसम्म पनि खाएको थिएन। ए ठिक छ बियर कस्तो हुन्छ चेक गरौँ न, खाएँ, ए नर्मल रहेछ त, केही फरक परेन। त्यसपछि दुइटा खाएँ, नर्मल केही फरक पर्दो रहेछ। अनि बिस्तारै बिस्तारै बियर खाएर त हुँदैन, चुरोट त खानु परिहाल्यो त्यहाँ बसेपछि, रमझम त्यस्तै हुन्छ। सो अनि त्यसपछि ल स्टार्ट, अलिकति फरवर्ड, भोलि पनि जाने, त्यसो भए भोलि पनि जाने, पर्सि पनि जाने। सो त्यसपछि मैले सेकेन्ड इयरमा आउँदाखेरिमा धेरै धेरै त्यसपछि सेकेन्ड इयर, फर्स्ट इयर त गइहाल्यो काठमाडौँलाई बुझ्दा बुझ्दै, सेकेन्ड इयरमा आउँदाखेरिमा त्यसपछि हाम्रो रातिको सेड्युल बन्न थाल्यो।
ब्याचलर सेकेन्ड इयर हुँदा कुरा
अनि कति बजे कहाँ जाने,
त्यो चाहिँ एभ्री नाइट चाहिँ रमाइलो गर्नुपर्छ।
कति बेला कहाँ जाने, के गर्ने, अब यो मेरो घर परिवारलाई थाहा छैन, अब थाहा पाउनुहोस्।
अब थाहा पाउनुहुन्छ यो हेरेर।
अनि एभ्री नाइट सेड्युल बन्न थाल्यो कि हाम्रो, ओके ल जाउँ भनेर। अनि त्यसपछि रात हुन्छ, रात भइसकेपछि यति बजे निस्किने, यहाँ जाने, यहाँ भेट्ने, यस्तो उस्तो सबै। अनि बिस्तारै बढ्दै बढ्दै गयो। अनि त्यसपछि अनि त्यो सबै कुराहरू एक दिन चाहिँ मैले जस ठमेलबाट आउँदै गर्दाखेरिमा एकजना पुलिसले नराम्रोसँग झपार्यो। फर्स्ट टाइम म पुलिसको कहिल्यै अगाडि परेको थिएन, फर्स्ट टाइम झगडा कहिले गरेको थिएन, फर्स्ट टाइम किन झपार्यो भने खाएको थियो, अलि धेरै खाएको थियो त्यो दिन। अनि अब हो हल्ला त चलिहाल्छ, त्यो नर्मल हो, जोस आएपछि अलि हल्लामा ल ठिक छ, पुलिसले के गर्यो अनि त्यसपछि गाली गर्यो, त चुप लागेर जाने भए जा, नभए लगेर थुनिदिन्छु भनेर 10 मिनट जस्तो लागेर मस्त झपार्यो। त्यसपछि अलिकति नरमाइलो जस्तो लाग्यो कि फर्स्ट टाइम थियो नि त, यस्तो पुलिसले कहिल्यै झपारेको थिएन, आज फर्स्ट टाइम नरमाइलो लाग्यो। अनि सो अनि जब म कालीमाटी गएको थिएँ, एकजना भक्त देखेँ कि, अनि याद आयो मलाई, ओरे भगवद् गीता पढेको मान्छे हो त म, ओके भक्त भनेपछि अनि एकछिन बोलेँ। अनि उहाँसँग कुरा गरेपछि उहाँले मेरो हाउभाउ त्यति बेला पनि म खाएकै थिएँ, म कलेज जाँदा पनि बिहान 6 बजे कलेज जान्थेँ, कलेज जाँदा पनि पुरै झ्यापमै जान्थेँ, पुरै टर्न भएर पुरै झ्यापमै जान्थेँ। अनि त्यति बेला पनि झ्यापमै थिएँ। अनि उहाँले मलाई देखिसकेपछि मैले भने कि म नि जान्थेँ स्कुलमा, पहिला भगवद् गीता पढेको छु। अनि त्यसपछि उहाँले भन्नुभयो ठिक छ, त्यो सबै कुरा ठिक छ। अनि एउटा प्रश्न उहाँले गर्नुभयो, त्यसपछि मेरो लाइफ चेन्ज भयो। तपाईँले आफूलाई 10 वर्षपछि कहाँ देख्न चाहनुहुन्छ? उहाँले प्रश्न सोध्नुभयो, मैले अहिलेसम्म सोचेको थिएन त्यो कुरा। आफ्टर 10 इयर्स तपाईँको करियर कस्तो हुन्छ सोच्नुभएको छ कहिल्यै? कुन स्टेजमा पुग्ने? अनि त्यो राति मैले सोचेँ त्यो कुरा, मेरो 10 वर्षपछि मेरो करियर के होला, जीवन कस्तो होला मेरो, सोचेँ 1 घन्टा जस्तो
राति।
राति। त्यसपछि ओ म त ट्र्याक बिर्सिसकेको रहेछु, मेरो ट्र्याक जुन थियो, जुन टपर मान्छे बिस्तारै बिस्तारै गइसक्यो। अब ब्याचलरमा पुगेपछि त सब्जेक्ट लाग्ने त नर्मल भइसकेको थियो, अब लागे पनि त्यो मतलबै नै क्या
आमा बुवाको आशा त थियो होला नि त, छोरा डक्टर इन्जिनियर भइदियो भने ट्यालेन्ट विद्यार्थी।
एकदम।
अनि अहिले पनि देख्दा कहाँ सन्यासी भयो छोरा, बिहे गरेर घर जम बसाएर जेनेरेसन अगाडि बढायो हुने त्यस्तो छ होला नि त पक्कै पनि आमा बुवाको सोच त।
आज पनि फोन गर्दाखेरिमा भन्नुहुन्थ्यो, सधैँभरि त्यहाँ बसेर कहाँ हुन्छ, बिहे त गर्नु पऱ्यो नि, दाइको भर्खर बिहे भएको छ, पालो मेरै छ। अनि सो फ्रोस अलिअलि त आइहाल्छ। अनि किनभने हाम्रो सोसाइटीमा अनि त्यति बेला चाहिँ मैले सोचेँ कि ओके ठिक छ, त्यसो भए लाइफलाई चाहिँ अलिकति अलिकति मोड दिउँ न त। अब मैले आफ्नो अब यो पढाइ त मैले बिगारिसकेँ, सो अब कन्टिन्यू गरेर मैले एउटा करियर बन्ला, तर मेरो जुन नेचर छ, अनि नेचर कस्तो छ त मेरो, म बच्चैदेखिको निहाल्न थालेँ, मैले कतातिर गएँ भने मलाई सजिलो हुन्छ लाइफलाई अलि अगाडि बढाउनु। सो बच्चैदेखि ओके स्पिरिचुअल्ली म हेल्प गर्न सक्छु अरूलाई, किनभने मेरो नेचर पनि त्यही छ कि स्पिरिचुअली अलिकति झुकाव भएको मान्छे हुँ। के त्यसो भएदेखि ट्राई भन्ने भयो, ओके स्कुलमा जाउँ न त। अनि त्यसपछि गइसकेपछि अनि त्यसपछि भगवद् गीताको डिटेल भयो। त्यसपछि बल्ल अनि भगवद् गीता पढिसकेपछि ओ ल अब बल्ल बुझेँ त भगवद् गीता। जब गाइड पायो नि, गाइडमा कसैको मलाई इन्स्ट्रक्ट गर्नुभयो, यो गीताले यो भन्न खोजेको, यसले यसो भन्न खोजेको। त्यसपछि ल अब यसरी पो जानुपर्दो रहेछ लाइफ। ल ठिक छ, मेरो 10 वर्षपछि म यो आफ्नो कुनै पनि इच्छा नराखिकन अरूको सेवा गर्न चाहन्छु, कसरी गर्ने? अनि त्यसो ठिक छ, त्यसो भए तिमीलाई अरू इच्छा छैन, तिमीलाई कुनै चिन्ता हुँदैन मैले के खाउँ मैले के लगाउँ भन्ने जीवनमा, बस अरूको चिन्ता गरे पुग्छ, अरूलाई कसरी हेल्प गर्ने। ओके यो ल ठिक छ, त्यसो भएदेखि म यता जान्छु। अनि फर्स्ट टाइम मलाई फोन आउँदाखेरि म घरदेखि त घर आइज होइन भने पुलिस लिएर आउँछु भन्नुहुन्थ्यो फर्स्ट टाइम।
पछि कसरी कन्भिन्स गर्नुभयो यहाँले घरमा चाहिँ?
अनि ओके, त्यसपछि मैले त्यो दिन राति फोन गर्नुभएको थियो, राति। त्यसपछि बुवाले फोन गर्नुभएको थियो राति, जाडो महिनामा, पुस माघको महिना, त्यो उमा बुढा नीलकण्ठमा आश्रम छ विष्णुमतीको, विष्णुमती जाडो महिनामा धेरै जाडो हुन्छ त्यहाँ, बाहिर निस्केँ, कुरा गर्दै थिएँ। अनि त्यो दिन मैले उहाँलाई भने, तपाईँको छोराले जाडो महिनामा सुत्न लागेको थियो, कपडा त त्यस्तो लगाएको छैन, विष्णुमतीको किनारमा जाडो महिनामा कुरा गरिरहेछ, तपाईँलाई कन्भिन्स गर्नलाई कि म सही बाटोमा छु भनेर, म कति बेर जाडोमा बस्नुपर्ने हो, यही सोधेको थिएँ, सेम यही, कति बेर जाडोमा बसेर तपाईँसँग कुरा गर्नुपर्ने हो। त्यसपछि ओके सुत त्यसो भए। किन बुवा आमाले हाम्रो लागि कहिले पनि नराम्रो सोच्दै सोच्दैन कि, नेभर, कहिले सोच्दैन। बस के हो भने उहाँहरूले भने जस्तो भइदियो भने अलि राम्रो हुन्थ्यो है भन्ने मात्रै हो। ठिक छ त्यसो भए सुत, भोलि कुरा गरौँला। अनि भोलि कुरा गरिसकेपछि यस्तो यस्तो हो, यो भनेको कुनै मैले घरबार छोडेर ल सबै कुरा त्यागेँ, अब म सन्यासी भएँ, म कहिले आउँदिनँ भनेर फर्केर हेर्दिनँ भनेको होइन। नर्मल छ, घरमा आउँछु, म चाहिँ के गर्न चाहन्छु, समाजसेवा गर्न चाहन्छु, अरूको हित हुने। भगवद् गीता मैले पढेको छु भने यो भगवद् गीताले मान्छेलाई कसैलाई एउटा सानो कुराले पनि हेल्प गर्न सक्छ। यदि कसैले सुसाइड गर्नुभन्दा अगाडि एउटा भगवद् गीताको त्यो एउटा कुरा सुनेर लाइफलाई बचाउँछ भने त्योभन्दा ठुलो कुराहरू के हुन्छ र?
मैले ठ्याक्कै हजुरले यो अहिले सुसाइडको कुरा गर्नुभयो होइन, मैले यहाँनिर चाहिँ जोड्न चाहेँ कि जस्तो सुसाइड किन गर्छन् अनि गऱ्यो भने चाहिँ के हुन्छ, हेल हेभन र पर्गेट्रीको कुरा गरेको थिएँ नि हामीले हिजो, यसलाई डिफाइन गरिदिनुहोस् न बरु।
सुसाइड मान्छेले खासमा लाइफमा अरू केही नै आशा नै छैन कि अब उसको जिरो भइसक्यो।
गऱ्यो भने चाहिँ के हुन्छ त फेरि? जस्तो आत्मा सोल त मर्दैन नि होइन, आत्मा म ठ्याक्कै सोधौँला सोचिरहेको थिएँ, टपिक आइहाल्यो, यसको बारेमा पनि भनिदिनुहोस् न बरु।
आत्मालाई भगवद् गीताको दोस्रो अध्यायमा डिफाइन गरेको छ। यदि स्पिरिचुअलिटी तपाईँलाई प्र्याक्टिस गर्नु छ भने फर्स्टमा आफूलाई चिन्नुपर्छ, हु are you. म तपाईँलाई एउटा प्रश्न सोधौँ,
सोध्नुहोस् न प्लिज।
यो जस्तो यो मोबाइललाई तपाईँले के भन्नुहुन्छ? मेरो मोबाइल, हात,
मेरो मोबाइल, हात मेरो हात,
मेरो शिर, मेरो लुगा।
मेरो लुगा।
अनि यहाँनिर अलिकति डिफ्रेन्ट भयो नि, मेरो हात र मेरो लुगामा के फरक छ शब्दमा?
मेरो लुगा मतलब यो चाहिँ बाहिरबाट एक्सटर्नल मैले पछि म्यानेज गरेर
त्यसलाई पनि त्यही शब्द प्रयोग गर्यो।
गर्यो,
यो जुन हात छ यसलाई पनि सेम वर्ड किन प्रयोग गर्यो होला? मेरो हात, मेरो लुगा, मेरो मोबाइल,
मसँग जोडिएको चिज हो नि त यो त।
मसँग जोडिएको म को?
म भनेको मैले आफूले अब हजुर जतिको त्यो नलेज त मैले कहाँ गेन गर्नु होइन, मेरो बुझाइअनुसार चाहिँ एउटा मेरो भौतिक शरीर फिजिकल म भएँ, मेरो अपिरियन्स, एउटा मेरो सोलभित्र जो चाहिँ म हो, मैले आफूलाई डिफाइन गर्दा चाहिँ।
फिजिकल बडी, एक्ज्याक्टली हो। भगवद् गीतामा भगवान् श्री कृष्णले के भन्नु, अशोच्यान्वशोचस्तम प्रज्ञावादांश भाषसे गतासु न गतासुं च नानुशोचन्ति पण्डिता। यस्तो यो भौतिक कुराहरू जुन मेरो शरीरमा चोट लाग्यो, मलाई दुःख भयो, यी कुराहरू कसले गर्छ थाहा छ? मूर्खहरूले गर्छ। नानुशोचन्ति पण्डिता, बुद्धिमान मान्छेले कहिले गर्दैन यस्तो कुरा। जब अर्जुनले भन्नुभयो भगवद् गीताको पहिलो अध्यायमा विभिन्न कारणहरू दिनुभएको थियो, म युद्ध गर्दिनँ कृष्ण, भयो पुग्यो, किन? मेरो अगाडि हजुरबुवा हुनुहुन्छ, म कसरी मार्ने?
हो।
मेरो काका मामा दाजुभाइ सबैजना मेरो अगाडि छ, मैले कसरी मार्ने तिनीहरूलाई? आफ्नै बाउलाई मारेर म घरमा कसरी शान्तिपूर्वक बस्न सक्छु? अर्जुनको प्रश्न थियो त्यति बेला, हैन? मेरो अगाडि त्यस्तो, मेरो अझ भीष्म पितामह अर्जुनको लागि सबैभन्दा प्रिय व्यक्ति थियो, किनभने उहाँको बुवा हुन्थेन, पालन पोषण भीष्म पितामह हुँदा भयो।
यदि कोही ईर्ष्यालु व्यक्ति छ वा आफूलाई मन नपर्ने छ भने त ठिक छ ल मार्थ्यौँ, नो प्रब्लम। तर सबैभन्दा नजिकको व्यक्ति कसरी मार्ने मैले, सकिन्छ? म सक्दैन। अनि कृष्णले भन्नुभयो, मूर्ख हो तिमी, तिमीले कसको लागि शोक गर्दैछौ जसको लागि शोकै गर्नु पर्दैन। किन? किनभने आत्मा कहिले पनि मर्दैन। आत्माको कस्तो नेचर छ, यो चाहिँ सनातन छ, सधैँभरि जीवित रहिरहन्छ। नहन्यते हन्यमाने शरीरे, शरीर मरेर गए पनि आत्मा कहिले मर्दैन। हामी यहाँ हेर्न सक्छौँ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ के बताएको छ भने जस्तो भगवान् श्रीकृष्णले के भन्नु, जसरी मान्छेले पुराना वासंसी जीर्णानि यथा विहाय नवामि गृह्यति नरोपराणि, जस्तो हामीले यो कपडा लगाउँछौँ नि, ल च्यातियो, के गर्छौँ, रोएर बस्छौँ, ओरे मेरो कपडा च्यातियो रे रुन्छौँ, नयाँ किन्छौँ, नयाँ लगाउँछौँ।
नयाँ किन्छौँ हामी,
शरीर च्यातियो, अब के गर्ने, रोएर बस,
नयाँ शरीरमा प्रवेश गर्ने भयो त्यो आत्मा,
अब रोएर बस्नु हुँदैन। अब के गर्नुहोस्, नयाँ शरीर लिनुहोस्, खुसी हुनुहोस्, नयाँ शरीर आउँदैछ मेरो, पुनर्जन्म हुँदैछ।
अर्को जन्म,
हो, अर्जुनलाई त्यति बेला भगवान् श्रीकृष्णले के भन्नुभयो, चिन्ता नगर्नु, तिमीले जसलाई मार्छु भनेर लागिरहेको छौ नि, त्यो वास्तविकतामा त्यो व्यक्ति होइन, त्यो त वास्तवमा आत्मा हो। आत्मा त कहिले पनि मर्दैन। देहिनस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। आत्मा कसरी काम गर्छ? एउटा शरीरमा, बालक शरीरमा जान्छ, यो शरीरमा वृद्धि गराउँछ, क्षय गराउँछ अनि नाश गराउँछ र फेरि अर्को शरीरमा जान्छ। कौमारम यौवनम जरा, कुमार, यौवन, वृद्ध, यो प्याटर्नमा जान्छ। जुनसुकै साइकल जान्छ, यही साइकलमा घुमेको घुमै गर्छ।
साइकल,
तिमी किन चिन्ता गर्छौ त्यसो भए? तिमीले मारेनौ भने पनि मर्छ त्यो कुनै न कुनै दिन।
त्यो एउटा जरिया मात्रै हुने भयो।
तिमी त एउटा के हो, माध्यम हो। तिमी मार्न चाहने कि नचाहने। अनि त्यसपछि आत्माको पुरा दोस्रो अध्यायमा डिटेलमा भन्नुभयो, आत्मा के हो, आत्मा के कसरी काम गर्छ, कति सूक्ष्म छ, जस्तो आत्मा कहाँ बस्छ, कसरी, जस्तो हामी के भन्छौँ, मेरो हात भन्यौँ, मेरो टाउको भन्यौँ, मेरो कपडा भन्यौँ, सेम वर्ड प्रयोग गऱ्यौँ, मेरो गिटार होला, मेरो हार्मोनियम होला, मेरो मृदङ्ग, अनेक कुराहरू, मेरो गाडी, सबै कुराहरू यो मसँग जोडिएको। म को त भन्दा म आत्मा। आत्मा कहाँ छ? हृदयमा। I love you भन्छ नि, I love you त भन्दैन कसैले, होइन? कसैले भन्छ I love you, I love you, केही पनि भन्दैन।
माया मनमा छ भन्छन् नि होइन,
I love you. छातीमा किन हात राख्छ? आत्मा।
आत्मा, सोल,
कहाँबाट आएको छ यो डिजायर? यहाँबाट, यहाँदेखि आएको छ। कसैलाई प्रेम गर्ने भावनाहरू देखाउने सबै कुरा
इमोसन्स त आत्मासँग जोडिएको हुँदो रहेछ होइन।
यहाँदेखि आएको छ। र आत्मा पछिको अर्को बडीको हामी कुरा गर्दै थियौँ, मन, बुद्धि, अहङ्कारको सफ्टवेयरको बारेमा। आत्मा त म भयो, तर एउटा बडी सफ्टवेयर छ, मन, बुद्धि, अहङ्कार, त्यसले एक्ट गर्छ। त्यसपछि कसरी एक्ट गर्छ डिटेलमा हेर्ने भने हामी कुनै पनि काम गर्छौँ, जस्तो मोबाइललाई यहाँदेखि यहाँ सार्नु पर्यो है, यसको लागि मेरो माइन्डमा के चल्छ त, यति गर्नको लागि माइन्डमा कसरी काम भइरहेछ त भन्ने कुराहरू भगवद् गीताको 18 अध्यायमा एकदम डिटेलमा दिएको छ, कसरी काम गराउनुपर्छ मनलाई। फर्स्टमा ज्ञान, ज्ञेय र ज्ञानको विषयको बारेमा थाहा पाउनुपर्छ। मैले यो के हो, यसलाई सार्न कति एफोर्ट चाहिन्छ, कसरी सार्नुपर्छ र कसले सार्छ त, मैले सार्छु, कसरी सार्छु र यो कस्तो छ, तिनवटा कुराहरू थाहा हुनुपर्छ फर्स्टमा। या मैले कुनै बिजनेस गर्नु छ, यसलाई बिजनेसको टर्ममा डिफाइन गरेँ भने मलाई बिजनेस गर्नु छ भने बिजनेस कसरी चल्छ त, गर्छ कसले, गर्नेवाला मान्छे। तिनवटा कुरा फर्स्टमा हामीले जुनसुकै काम गर्दाखेरिमा थाहा हुनैपर्छ। यदि यो तिनवटा चिज थाहा भएन भने हामी लङ टर्म जान सक्दैन, बिजनेसमा पनि जान सक्दैन, या स्टार्टै गर्नलाई धेरै गाह्रो छ, गर्न सक्दैन। यति कुरा थाहा हुनैपर्छ। जब यो कुरा थाहा भइसकेपछि अब माइन्डले एक्ट गर्छ। अब मनको काम थिङ्किङ, फिलिङ, विलिङ। पहिला सोच्छ, सोच्ने के सोच्छ, यो कसरी गर्ने भनेर सोच्छ, यो के हो त, यसको बारेमा इन्फर्मेसन डाउनलोड गर्छ, कहाँ कहाँबाट ल्याउने हो, युट्युबबाट ल्याउने हो कि मान्छेलाई सोध्ने हो कि, डाउनलोड गर्छ नि मनले। त्यसपछि के गर्छ बुद्धि, त्यसपछि अनि थिङ्किङ, फिलिङ, त्यसपछि यो कस्तो चिज हो त, फिल गर्न थाल्छ बिस्तारै बिस्तारै। जब काममा लाग्छ फिल गर्छ, अनि त्यसो ल ठिक छ गर्नै पर्छ भनेर विल, त्यसपछि भित्रबाट इच्छा जागेर हुन्छ, ओके गरौँ। अनि त्यति बिचमा एउटा चिज भइदियो भने 50% वर्क कम्प्लिट हुन्छ। त्यसलाई भन्छ प्रेरणा, उत्प्रेरणा। कुनै पनि काम गर्नुभन्दा अगाडि आउने तीव्र इच्छा, मोटिभेसन, तीव्र इच्छा, त्यसलाई भन्छ प्रेरणा।
मोटिभेसन, त्यहाँ चाहियो सेल्फ मोटिभेसन
हो, सेल्फ मोटिभेसन। जेसुकै बिजनेस गर्नुहोस् या जेसुकै गर्नुहोस्, अनि त्यो प्रेरणा आइसकेपछि 50% कम्प्लिट, माइन्डमा कम्प्लिट भइसक्यो। अब त एक्सन हो। एक्सन त नर्मल काम कसरी हुन्छ त्यो त सबैलाई थाहा छ। जस्ट मोटिभेसन ल्याउनु नै मेन प्रब्लम मान्छेको। अहिले मान्छेले म गर्न सक्छु भनेर सोच्नै सक्दैन कि छैन एकदम है।
हो।
यदि उसले सोच्छ भने, विवेक बिन्द्राको अस्ति एक दिन भिडियो हेरेको थिएँ, उहाँले बताउनुहुन्थ्यो कि तिमी कुनै काम गर्न सक्दैनौ भने केही त गर्न सक्छौ, केही केही गरेर, केही केही गरेर, केही केही गरेर सबै कुरा गरिदिन सक्छौ, स्टार्ट त गर। त्यो कहाँबाट आउँछ? प्रेरणा, दिमागबाट है, मनबाट। अनि त्यो प्रेरणा आइसकेपछि काम एक्ट हुन थाल्छ अनि बल्ल। त्यति बिचमा मनले धेरै कुराहरू, त्यसमा तपाईँको प्रकृतिको पनि धेरै प्रभावहरू पर्छ है। डिटेलमा दिएको छ भगवद् गीतामा, प्रकृतिले कसरी एक्ट गर्छ त्यसमा। प्रकृतिमा नि तिनवटा गुण छ, सतोगुण, रजोगुण, तमोगुण। सतोगुण भनेको एकदम शुद्धता, शान्त, रजोगुण भनेको एकदम क्रिएटिभिटी, तमोगुण भनेको आलस्य। कस्तो लेभलमा छ? यदि कोही बिजनेसम्यान तमोगुणमा छ, आलस्य छ भने उसले कुनै पनि बिजनेसलाई अगाडि बढाउन सक्दैन। रजोगुणमा चाहिँ क्रिएटिभिटी, त्यो अनि बल्ल बढ्छ। ज्ञान कस्तो लिएको छ अनि कर्मलाई कसरी एक्ट गरेको छ, यो प्रकृतिको गुणसँग जब इन्टरेक्ट हुन्छ अनि त्यसपछि एक्सनमा आउँछ। एक्सनमा आइसकेपछि त्यो गुण अनुसार उसले के गर्छ अनि त्यसको रिजल्ट देखाउँछ।
जस्तो भगवद् गीता अनुसार चाहिँ युथका समस्याहरूलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ यहाँले? जस्तो युथको समस्याहरूको कुरा गर्दा करियर टेन्सन भयो एउटा, फ्यामिलीको प्रेसर अर्को हुन्छ, आमा बुवाको अगाडि चाहिँ लायकको छोराछोरी कसरी हुने होइन, बिहे होला, अरू कुरा होला, हरेक कुराहरू छ नि त, धेरै कुरा छ नि त युथको समस्याहरूलाई, रिलेसनसिपको कुराहरू छ होइन। अहिले त ट्रेन्ड नै छ नि त, अब एरेन्ज म्यारिज भन्दा त लभ म्यारिज प्रिफर गर्छ धेरै मान्छेहरूले। यिनीहरू यो सबै कुराहरू समस्या हो कि युथको। सोचौँ भने सबैभन्दा पहिलो मेन समस्या करियरको नै हुन्छ। अनि करियर सँगसँगै जुन मैले हजुरलाई भने नि, यो कुराहरूलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ, अब यहाँले पढ्नु भएको छ त्यो आधारमा चाहिँ कसरी भन्न सक्नुहुन्छ यसलाई छोटो मिठो तरिकाले?
त्यही करियर अहिले जसलाई पनि सोध्यो, हाम्रो पनि अब बच्चा बेलामा जस्तो भर्खर भर्खर स्टार्टिङ पढ्दै गर्दाखेरिमा के बन्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने, उद्देश्य के लिनु, उनी छुनु चन्द्र एक भन्छ नि होइन। म त प्रायः जसो भन्ने गर्छु कि यदि तपाईँले कुनै पनि काममा समस्या आयो, कुनै पनि करियर बनाउँदाखेरिमा समस्या आयो भने मान्नुपर्छ कि तपाईँको गोल त्यति ठुलो छैन। किन? किनभने यदि तपाईँले गोल चाहिँ ठुलो राख्नुहुन्छ भने, उद्देश्य ठुलो छ भने समस्याहरू केही लाग्दैन, एकदम नेग्लेक्ट गर्न सक्छ सानोतिनो समस्याहरूलाई
We can easily get out of that problem.
एकदम। तर हाम्रो के छ, गोल नै सानो छ, अब त्यसपछि प्रब्लम ठुलो जस्तो लाग्छ, सानो सानो कुरामा पनि झगडा हुन्छ। जस्तो हामी नर्मल उदाहरण हेर्न सक्छौँ, जस्तो हामी भुइँमा बसेर 10 तलाको बिल्डिङ हेऱ्यो भने कत्रो ठुलो लाग्छ, धेरै ठुलो लाग्छ नि। तर प्लेनमा हेर्दा
त्यो त केही पनि होइन,
सबै भुइँ बराबर जस्तो लाग्छ।
भुइँ बराबर हो,
हाम्रो गोल कहाँ छ, भुइँमा छ या प्लेनमा छ? घर भनेको प्रब्लम जस्तै हो। यदि हाम्रो करियर बनाउनु छ भने ठुलो बनाउनुहोस्, केही गर्ने लाइफमा एकदम गोल सेट गर्नुपर्छ। 10 वर्षपछि म कहाँ पुग्छु भनेर सोच्नुपर्छ। वास्तवमा यो एकदम प्र्याक्टिकल छ। यदि कोही पनि युथले म 10 वर्षपछि मलाई कहाँ देख्न चाहन्छु भनेर सोच्छ भने दिनमा कम्तीमा 5 मिनट पनि ऊ कहिले पनि फ्रस्ट्रेसन, डिप्रेसन वा कुनै नसामा लागेर कुनै केही हुनै सक्दैन। किनभने उसलाई आफ्नो जीवनको बारेमा अलिकति भए पनि महत्त्व थाहा हुन्छ कि, अनि उसलाई बल्ल अलिकति मूल्य थाहा हुन्छ। जब मूल्य थाहा हुँदैन, फ्रीमा पाएको सामान जसले पनि फालिदिन्छ नि। जब पैसा तिरेको छ नि अनि प्यारो लाग्छ नि।
प्यारो लाग्छ।
हो, जब मूल्य, जीवनको मूल्य थाहा हुन्छ, मूल्य थाहा भइसकेपछि उसले कहिले नेभर, कहिले पनि उसले त्यो लाइफलाई वेस्ट गर्दै गर्दैन, सुसाइड गर्नै सक्दैन।
जस्तो यो त करियरको कुरा भयो होइन, त्यो रिलेसनसिपको कुरा गर्दै थिएँ कि जस्तो बिफोर यहाँ आउनुभन्दा अगाडि, इस्कनमा लाग्नुभन्दा अगाडि चाहिँ अब मेबी तपाईँ पनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड थियो हजुरको, सोध्न मिल्छ नि होइन?
थियो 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 के
जस्तो रिलेसनसिपलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ?
रिलेसनसिप वास्तवमा जीवको स्वभाव के हुन्छ भने जस्तो एउटा केटा भइसकेपछि केटीमा एट्र्याक्सन हुनैपर्छ, त्यो नर्मल हो। यदि भएन भने त्यो एबनर्मल हो, चेक गराउनुहोस् है, भएन भने हुनैपर्छ, त्यो नेचर नै त्यही हो।
हो।
जस्तो एउटा कुकुरलाई केटाकेटीमाथि कहिले पनि एट्र्याक्सन हुँदैन, मालिक भनेर होला, तर ओहो कस्तो राम्रो केटी भनेर कुकुर कहिले एट्र्याक्ट हुँदैन, नेभर, कहिले हुनै सक्दैन। तर कुकुर नै उसलाई धेरै मनपर्छ, हो कि नै? किन? नेचरले दिएको छ त्यो। केटालाई केटीपट्टि एट्र्याक्सन हुन्छ। अनि हामी भन्छौँ नि म तिमीलाई माया गर्छु। अनि यो
यसको लागि राइट एज चाहिँ के हुनसक्छ त गुरुजी? जस्तो अहिले म सानो बच्चाहरूलाई पनि देखिरहेको हुन्छु क्या, तिनीहरू कपालहरू हुन्छ होइन, मेरो उमेरको पनि रिलेसनसिपमा छ, मभन्दा सिनियर जस्तो उहाँ अलमोस्ट 30 अराउन्ड भन्नुभएको थियो उहाँलाई होइन, स्टिल उहाँको उमेरको पनि रिलेसनसिपमा छ, 35को अराउन्डको मान्छे पनि छ। यसको राइट एज चाहिँ के त?
यस्तो हो, यो किन हुन्छ भन्ने सन्दर्भ यसमा जोड्नुपर्छ। किनभने हामी भेराइटी चाहन्छौँ कि हामी सधैँभरि एउटै चिजमा बस्नै सक्दैनौँ, किनभने हाम्रो नेचर नै त्यस्तो छ, हामी भेराइटी खोज्ने। किन हामी भन्ने गर्छौँ कि शास्त्रमा के छ भने जीवेर स्वरूप भए कृष्ण र नित्यदास, कृष्णको जुन आफ्नै स्वरूप जीव सचित आनन्दमय स्वरूप हो भनेर भन्छ। सचित आनन्द भनेको पूर्ण रूपले ज्ञानले युक्त, पूर्ण रूपले आनन्दित, अनि त्यसपछि कहिले पनि नमर्ने यस्तो स्वरूप छ। र यसले सधैँभरि भेराइटी खोज्छ भनेर भनिएको छ। भेराइटी भनेको डेली उसलाई डिफ्रेन्ट तरकारी खानुपर्छ, सधैँ एउटै तरकारी भने छ्याट यस्तो कसले खान्छ, मिठो हुन छोडिसक्छ होइन। जस्तो एउटा केटी मान्छे पनि उसँग बस्दा बस्दै एक वर्ष दुई वर्षपछि वाक्क लाग्न थाल्छ, अनि नेक्स्ट अलिकति भेराइटी नेक्स्ट चाहिन्छ। जस्तो बच्चैदेखि त्यो जब अलिकति हार्मोन विकास भइसक्छ त्यसपछि उसले एट्र्याक्सन हुनु नर्मल हो, नर्मल एट्र्याक्सन भइ नै हाल्छ। अनि एट्र्याक्सन त्यति बेलादेखि स्टार्टिङ हुन्छ र इन्ड कहिले हुन्छ भने मर्नुभन्दा अगाडिसम्म हुन्छ। बुढो मान्छे एट्र्याक्ट हुँदैन, त्यो कसले भन्छ, त्यो एकदम गलत हो।
सो राइट एज यति नै भन्ने चाहिँ हुँदैन रहेछ होइन यसमा?
यसमा चाहिँ एट्र्याक्सन हुनलाई एज हुँदैन, तर हामी त बुद्धिमान मान्छे हो नि, हामीले छुट्याउनुपर्छ कि कति बेला गर्ने कति बेला नगर्ने, हामीले छुट्याउनुपर्छ नि। हामीलाई त विभिन्न कुराहरू दिएको छ, कसरी छुट्याउने सबै कुराहरू थाहा छ, त्यो त थाहा हुनु पऱ्यो हामीले कति बेला यसलाई उ गर्ने। अहिलेको प्रब्लम के भइदियो भने बच्चैदेखि सुरु भइदियो। बच्चैदेखि सुरु भएपछि करियर डामाडोल हुन्छ त्यसबाट। किनभने जब एट्र्याक्सन जब फेज कति बेला राखेको छ, 20 to 30 एजमा प्रायः जसो म्यारेजहरू हुने गर्छ नि। त्यति बेला किन राखेको छ भने त्यो एज के हो, पढाइसकेको एज हो र जबमा भर्खर भर्खर लागेको एज हो।
मच्योर भइसकेको हुन्छ
अनि त्यो बिचको एज हो कि त्यो बिचको एजमा यदि तपाईँ अलिकति पनि दायाँ बायाँ भयो, ल 15 दिनकै लिभ लिइदिनुहोस्, छोडिदिनुहोस्, नो प्रब्लम। एक महिनाको लिइदिनुहोस्, नो प्रब्लम, फेरि जब स्टार्ट गर्न सक्छ होइन, सक्छ। अनि तपाईँले अब यता बच्चा बेलामा तपाईँ 2-3 महिना गायब भइदिनुहोस्, पढाइ गयो। अब उता 30 पछि तपाईँ 2-3 महिना गायब भइदिनुहोस्, जब गयो, नेक्स्ट जब कहाँबाट आउँछ, अब टेन्सन हुन्छ।
जब गयो।
त्यो बिचको एज छ, त्यो बिचको एज के हो भने तपाईँले त्यो एउटा लेभल पार गरेर नेक्स्ट लेभलमा जाने एज हो कि। त्यो एजमा तपाईँले आफ्नो करियरलाई कस्तो बनाउने, कोसँग बस्ने, कसरी बस्ने, सबै कुराहरू डिसाइड गर्नुपर्ने हुन्छ। र हामीलाई त्यो सिस्टम पनि बनाइदिएको छ कि त्यति बेला चाहिँ 20 देखि 30 उमेरमा यदि विवाह गर्छ, विवाह
सही life partner, right life partner चाहिँ कसरी छान्न सकिन्छ त? जस्तो के सजेस्ट गर्न चाहनुहुन्छ, लभ म्यारिज राइट कि एरेन्ज म्यारिज राइट? किनकि एउटा अन्डरस्ट्यान्डिङका लागि होस् कि हरेक कुरा एउटा गुड बोन्डिङको कुराहरू जस्तो लभ म्यारिजबाट होला होइन, सो त्यही कुराहरू एरेन्जबाट त नपाउला नि त। अनि कसको चाहिँ वैवाहिक जीवन चाहिँ सुखी हुन्छ त गुरुजी यसमा, लभ कि एरेन्ज?
ओके, यस्तो हुन्छ, यो केटाहरूको नेचर र केटीहरूको नेचरमा अलिक डिफ्रेन्ट पर्छ कि है। जस्तो केटाहरूको नेचर के हुन्छ भने कसैलाई देख्यो एकैपछि 100% लभ हुन्छ कि, एकचोटि देख्ने बित्तिकै मन पऱ्यो कि। अब यो मनुसंहितामा छ, देख्ने बित्तिकै मन पऱ्यो कि अरे वाह कस्तो राम्रो केटी, यसलाई प्रपोज गर्नुपर्छ, यसलाई के चाहियो अब सब कुरा मिलाउँछ उसले। अनि केटीहरूको नेचर के हुन्छ, यसलाई देख्यो कस्तो छ त यो, यसले के गरिरहेछ, यसको नेचर कस्तो छ, यताउता सब बुझ्न थाल्छ। 10%बाट सुरु हुन्छ। ओके, अनि केटाहरूको अब देख्यो, अनि त्यसपछि बिस्तारै बिस्तारै 90%मा झर्छ। 100 त रहँदैन, किनभने हामी चाहिँ भेराइटी खोज्छौँ। अनि 90मा झर्छ, केटीहरूको 20% हुन्छ। अब ओके राम्रो छ यो। अब यता 80बाट अब फेरि 70मा झर्छ, अनि यता 40मा पुग्छ कि, अनि बल्ल 30मा पुग्छ। अनि बिस्तारै बिस्तारै 50-50मा हुँदाखेरिमा एकदम राम्रो प्रेम सम्बन्ध हुन्छ दुवैजनाको। अनि केटाहरूको त झर्छ, अनि त्यसपछि अब 40 हुन्छ। अब केटीहरूको बढ्दै जान्छ। अब जब रिलेसन हुन्छ उनीहरूको झनै बढ्दै जान्छ, 60 हुन्छ, 70 हुन्छ, केटाहरूको झर्दै जान्छ, फेरि 20 हुन्छ, 10 हुन्छ, ए छोडिदिउँ नेक्स्ट। त्यसपछि
सबैमा यो केस लागु नहुन पनि सक्छ नि गुरुजी।
कतिपय केसेसहरूमा के हुन्छ भने तपाईँको जब प्रेम भन्ने शब्द छ, माया होइन, माया संस्कृतमा माया भनेको धोका हो संस्कृतमा भन्दा। म तिमीलाई माया गर्छु भन्नुको अर्थ नै म तिमीलाई धोका दिन्छु भनेको सिधै है संस्कृतको हेर्ने भने। तर नेपालीको हिसाबले जब लभ गर्छौँ नि, लभ भनेको के हुनुपर्छ त, शास्त्रले के बताएको छ भने सेल्फलेस हुनुपर्छ। कुनै पनि त्यसको इच्छा हुनु हुँदैन कि त्यसले मलाई माया गर्छ भनेपछि मैले त्यसलाई एउटा गिफ्ट दिएँ, गुलाबको फुल दिएँ भने त्यसले मलाई फुल दिनै पर्छ वा कुनै गिफ्ट दिनै पर्छ। दिएन भने सम्बन्ध हुन्छ? केही त आदान प्रदान हुनु पर्यो नि। त्यो जब राख्छ हामीले त्यसपछि स्वार्थ हुन्छ, स्वार्थ भइसकेपछि अनि त्यसपछि रिलेसन जान्छ, त्यसपछि अन्डरस्ट्यान्डिङमा अलिकति प्रब्लम आइदिन्छ, कहिले के के प्रब्लम आउँछ।
निस्वार्थ हुनु पर्यो त्यो कुराहरू।
लाइफ त कहिले एउटै हुनै सक्दैन नि, कहिले उतार चढाव त भइ नै हाल्छ। अनि त्यसमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यसपछि जान्छ सबै कुराहरू। यो एरेन्ज राम्रो कि लभ म्यारेज राम्रो होइन कि जसले टलरेट गर्न सक्छ, कम्प्रोमाइज गर्न सक्छ जसले, त्यो चाहिँ राम्रो
एकअर्कालाई जसले झेल्न सक्यो त्यसको बोन्डिङ स्ट्रङ भन्नु पर्यो होइन?
एकदम हो। जस्तो अहिलेको हेऱ्यो भने तपाईँले अहिले मान्छेले कम्प्रोमाइजै गर्न सक्दैन। जस्तो ओके आज खाना पकाउन एकदम थाकेको छ, ओके तिमीले पकाइदेऊ भन्यो, कोही श्रीमतीले श्रीमानलाई भन्यो, अनि श्रीमानले अब पकाउन सकेन बिचरा, अब ऊ पनि अब थाकेको होला, त्यहाँ कम्प्रोमाइज गर्न सक्यो, टलरेट गर्न सक्यो, सकेन भने त्यहीँबाट सुरु हुन्छ फेरि झगडा।
झगडा।
यदि ओके त्यसो भए अब त्यहाँ कम्प्रोमाइज भयो वा टलरेट गरेर ल ठिक छ त्यसो भए सब्जी तिमी बनाऊ, म राइस बनाउँछु वा दाल बनाउँछु, अचार बनाउँछु, ओके ल मिलेर बनाऊ, अनि त्यसपछि त्यहाँबाट बन्डिङ सुरु हुन्छ। फेरि एउटै कुरा हो, त्यहाँ अलिकति ऊ हुने बित्तिकै टलरेट गर्न सक्दैन भने या त्यो रिलेसन ब्रेक हुनसक्छ
लभ ड्युरेबल हुनलाई अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, एक आपसमा कोअपरेटिभ नेचर हुनु पऱ्यो होइन त?
एकदम।
हेल्पफुल नेचर भयो भने अनि चाहिँ ड्युरेबल हुने भयो रिलेसनसिप।
होइन भने रिलेसन धेरै बेर टिक्दैन।
होइन भने जब त्यहाँ स्वार्थ आउँछ त्यो पछि सक्यो।
स्वार्थ आउने बित्तिकै रिलेसन, स्वार्थ अलिकति तलमाथि भयो भने रिलेसन जान्छ। स्वार्थ जहाँ हुँदैन त्यहाँ बल्ल प्रेम हुन्छ। अलिकति पनि स्वार्थ देखिन्छ। अहिले समाजमा त्यही प्रब्लम भइरहेको छ। हामी लभ म्यारेज गर्छौँ होइन, लभ म्यारेजमा पनि हामी एक्सपेक्टेसन राख्छौँ कि मैले प्रेम गरेको मान्छे यस्तो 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 होला, अनि जब विवाह गरिसकेपछि थाहा हुन्छ नि इच एन्ड एभ्रिथिङ्स, उसको थाहा भइसकेपछि अरे रहेनछ यो त त्यस्तो, त्यसबाट पनि ब्रेक हुनसक्छ। या
एउटा मैले अघि हजुरलाई भन्न खोजेको प्रश्न होइन, why bad things happen to the good people, यो क्वेसनको एन्सर
एकदम राम्रो प्रश्न हो यो। खासमा यसलाई चाहिँ भगवद् गीतामा कर्मसँग तुलना गरेको छ। एउटा कथा भन्छु म।
मजाले प्लिज।
एउटा बुवा हुनुहुन्थ्यो, उहाँले किसान भकारीमा धान राख्नुहुन्थ्यो प्रत्येक वर्ष। एक वर्ष एकदमै नराम्रो फल्यो, धान राम्रो फलेन, चामल लागेन धानमा। अनि एउटा सानो छोराले देखिरहनु भएको थियो कि बुवाले भकारीमा धान राख्नुभयो, नराम्रो फलेको। अर्को वर्ष राम्रो फल्यो, त्यो वर्ष पनि देख्यो बच्चाले कि बुवाले त्यही भकारीमा माथिबाट धान राख्नुभयो, राम्रो धान राख्नुभएको छ। र जब तलबाट पुवालबाट धान निकाल्यो, निकालेर हेर्दा त नराम्रो धान छ त। बुवा तपाईँले यो वर्ष त्यस्तो राम्रो धान राख्नुभएको होइन, यसमा किन नराम्रो धान निस्क्यो यो? के बुझ्नुपर्छ यहाँ हामीले जति पनि क्रियाकलापहरू गरेका छौँ नि, स्टोर गरेर राखेका छौँ। कहिले पनि यो भाइब्रेसन छ नि जुन हाम्रो हामीले गरेको कर्मको vibration, every action there is equal and opposite reaction.
Third law of Newton.
Third law of Newton कहाँबाट आयो? कर्मबाट आयो नि। हामीले जे पनि क्रियाकलाप गर्छौँ त्यसबाट हामीलाई एक्ट हुन्छ, जसरी पनि हुन्छ। कसैले एक थप्पड मारिदियो भने उसले त पक्कै रियाक्ट गर्छ। कोही पनि महात्मा गान्धी जस्तो अर्को थप्पड अर्को हान्नुहोस् भनेर गाला थाप्ने वाला कोही छैन अहिले, छ? छैन, सक्दैन, टलरेट गर्न सक्दैन। किन? कर्मको रियाक्सन के हुन्छ, हामीले केही क्रियाकलाप गर्छौँ भने त्यसबाट पनि हामीलाई आउँछ। यदि गऱ्यो भने ठिक छ, आजै आउँछ, गरेन भने फेरि आउँछ। त्यही भएर हामीले कति क्रियाकलापहरू गरेका छौँ अनि तिनीहरूको रिजल्ट आज देखिँदाखेरिमा चाहिँ ओ किन मलाई नै यस्तो भइरहेछ, म त यस्तो राम्रो गरिरहेको छु त, सबैजनाको लागि राम्रो सोचिरहेको छु, किन मलाई भइरहेछ? किन? पहिला गरिसकेको थियो नि, स्टोर थियो, स्टोर हाउसबाट नराम्रो धान निस्केको छ, यसलाई पास गर्नुहोस्, अझै निकाल्नुहोस्, खानुहोस्, अझै निकाल्नुहोस्, खानुहोस्, आउँछ राम्रो पनि। आज गरेको चिज पक्कै पनि आउँछ। हो, त्यही भएर हामी विचलित हुनुहुन्न कहिल्यै पनि। हामी जस्तो हामीलाई ब्याड एक्सनहरू आउला, सुख दुःख आउला, त्यसबाट कुनै, त्यही भएर भगवद् गीतामा भगवान् श्रीकृष्णले के भन्नुहुन्छ, सुख र दुःख भनेको जाडो र गर्मी जस्तै हो है। कोही पनि मन्दिरमा गएर दुःखको लागि प्रार्थना गर्दैन, तर पनि दुःख आउँछ नि। यदि प्रार्थना गरेर सुख आउने भएको भए दुःख त कहिले नआउनु पर्ने नि, कसैले प्रार्थना गर्दैन। यसको मतलब के हो त? कि हामीले सुखको लागि जति प्रयास गरे तापनि दुःख आइरहेको छ भनेपछि बुझ्नुपर्छ, इन्टेलिजेन्ट मान्छेले बुझ्छ कि मैले सुखको लागि प्रार्थना गर्दा पनि दुःख आउँछ भने मैले किन यो प्रार्थना गर्नुको के मतलब भयो त? दुःख त जसरी पनि आउनै रहेछ, दुःखपछि सुख पनि आउनै रहेछ। यो त एउटा भगवद् गीतामा भगवान्ले भन्नुभयो, जाडो र गर्मी, शीतोष्ण सुख दुःखदा, शीत र उष्ण, जाडो गर्मी जस्तो हो, यो एकपछि अर्को आउने यो सिजन जस्तै हो। त्यसो हुँदाखेरिमा विचलित नहो है यसबाट। जब कोही जो विचलित हुँदैन त्यहाँ बसिरहन सक्छ, ऊ चाहिँ परन्तप हुन्छ। चाहिँ भगवान् श्रीकृष्णले भन्नुहुन्छ तिमी चाहिँ यो सबै कुराबाट माथि माथि उठ्न सक्छौ, प्रब्लम क्रिएट हुँदैन, त्यसबाट विचलित हुँदैन। त्यही भएर यो ब्याड थिङ्स त हुन्छ नै, राम्रो मान्छेलाई पनि होला, नराम्रो मान्छेलाई पनि होला, तर विचलित चाहिँ हुनु हुँदैन, यसलाई कन्टिन्यू गरिराख्नुपर्छ। यो चाहिँ लेसन सिक्न सक्छौँ।
यहाँबाट मैले एउटा अर्को टपिकमा यहाँलाई स्विच गर्न चाहेँ होइन। म अघि उहाँसँग पनि गुरुजीसँग पनि त्यही कुरा गर्दै थिएँ भोजनको बारेमा, शाकाहारी भोजन, मांसाहारी भोजन। सो म स्किनको कुरा गर्दै थिएँ क्या। मैले एक दुईजना हजुरहरू जस्तै माला च्यान्टिङ गर्ने साथीहरू पनि छ मेरो होइन। अनि उसले चाहिँ कहिलेकाहीँ जान्थ्यो क्या, त्यो चाहिँ हजुरहरूकै उसमा जान्थ्यो होइन। अनि उसले भन्थ्यो क्या त्यहाँ चाहिँ सबै शाकाहारी भोजन गर्ने मान्छेहरू मात्रै हुन्छन् होइन, उनीहरूको स्किन देख्यो भने यस्तो बेग्लै ब्राइट हुन्छ अरे क्या त्यो शाकाहारी भोजन गर्ने मान्छेहरूको छाला। अनि हामी खास मानव चाहिँ के हो त, शाकाहारी भोजन गर्ने प्राणी हो कि मांसाहारी हो कि अम्निभरस? हामीले तिनवटा पढेको थियौँ नि बच्चामा होइन, कार्निभरस, हर्बिभरस र अम्निभरस। हामी एक्ज्याक्टली हो के त?
के हामी चाहिँ
हामीले कुन चाहिँ भोजन गर्नुपर्छ त?
प्रायः जसो धेरैजनाले बताउनुहुन्छ कि मान्छेमा सबै किसिमका दाँतहरू पाइन्छ है, मासु पनि खान सक्छ या सागपात पनि खान सक्छ है। तर वास्तवमा मान्छेको जीवन भनेको सधैँभरि माछा मासु मात्रै खाएर वा माछा मासु भनेको तमोगुण, निद्रा, आलस्य, यो कुरा गरेर बिताउने हो या स्पिरिचुअल कन्सियसनेसको बारेमा पनि बुझ्ने हो लाइफमा। मेन त यो थाहा हुनुपर्छ। यदि हामीलाई सधैँभरि यसैमा बसिराख्नु छ भने ओके खानुहोस् है, तपाईँले माछा मासु खाइराख्नु भएको छ भने नो प्रब्लम, खानुहोस्। तर हामीले कुनै पनि एउटा माछा मासु खाएको कारणले गर्दाखेरिमा एउटा दिव्य आनन्दको आस्वादन गर्न सक्थ्यौँ भने त्यो कुरा गुमायौँ भने त्यो लस कसको लागि? कुनै बाटो पर्खिराखेको थियो कसैले दिव्य आनन्द, एउटा कुरा छोड्यो भने अथाह आनन्द प्राप्त हुन सक्थ्यो या ब्राइटनेस प्राप्त हुन सक्थ्यो। त्यो ब्राइटनेस कहाँबाट आउँछ? मुस्कान त यत्तिकै आउँदैन रे, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो कति बेर हाँस्न सकिन्छ? सकिँदैन नि। जब मुस्कान सधैँभरि मुहारमा देख्न चाहन्छु भने त्यसको लागि त स्पिरिचुअल कन्सियसनेस चाहियो होइन। त्यो कहाँबाट आउँछ? जब त्यो कुराहरू तमोगुणी चिजहरूलाई छोड्नुहुन्छ, रजोगुण बिस्तारै सतोगुणमा आउनुहुन्छ। सतोगुण भनेको आनन्दको जीवन।
तत्र सत्व निर्मलत्वम प्रकाशकम अनामयम। सत्वगुण भनेको के? निर्मल, शुद्ध, उसको हृदयमा कुनै कलमस छैन, शुद्ध छ। तत्र सत्व निर्मलत्वम प्रकाशकम अनामयम, उज्यालो, अन्धकार छैन त्यसको, सबै कुराहरूको बारेमा थाहा छ उसलाई। हो, यो कहाँबाट आउँछ? यो खानाबाट पनि एकदम धेरै इफेक्ट गर्छ। त्यस कारणले जसलाई लाइफमा अलिकति मोर डिपर जानु छ,
स्पिरिचुअल बिङ हुनु छ भने चाहिँ पक्कै पनि भेजिटेरियन हुनु पर्यो,
या स्पिरिचुअल बिङ या फेरि हेल्दी पर्सन हुनु छ, त्यसको लागि पनि स्किन राम्रो किन हुन्छ?
हेल्दी पर्सन।
जब हाम्रो ओठमा
मैले आफूले त्यो विचार गरेर भने मात्रै हजुरलाई मैले होइन।
ओके, स्किन भन्नाले तपाईँको जब ओठमा जब हाँसो आइरहेको छ नि, मुस्कान हुन्छ नि, अनि त्यति बेला ब्राइटनेस देख्छ कि मान्छेले, एकदम हुँदैन। त्यो कहाँबाट आउँछ भने त्यहीँबाट आउँछ। त्यस कारणले गर्दाखेरिमा यदि स्पिरिचुअल्ली होस् या मेटेरियल्ली, तपाईँले जुनसुकै उमा पनि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ एउटा म्यानेज वेबाट भने तपाईँको कन्सियसनेसलाई यो भित्री चेतना ध्यानको विधिलाई चाहिँ पालन गर्नुपर्ने हुन्छ। दुइटै बडीलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अनि यो दुइटै बडीलाई ब्यालेन्स गर्नका लागि तपाईँ यो तमोगुणी चिजहरूलाई छाड्नुभयो भने सजिलो हुन्छ, एकदम सजिलैसँग तपाईँले स्पिरिचुअली एडभान्स गर्न सक्नुहुन्छ या मेटेरियल्ली पनि तपाईँको माइन्ड कन्ट्रोलहरू गर्न सक्नुहुन्छ। त्यसैको लागि चाहिँ हामीले यति यो कुरा प्राप्त गर्नको लागि चाहिँ छोड्न सक्छौँ।
भौतिक सुख अनि आध्यात्मिक सुखको कुरा गर्ने सोचमा थिएँ म होइन, यसलाई कसरी डिफाइन गर्नुहुन्छ यो दुईवटा डिफ्रेन्ट? अनि मैले योसँग एउटा अर्को कुरा जोड्न चाहेँ कि सुख र सुविधाको फरक के? सपोज होइन, मैले आफ्नो मेरो बुझाइ चाहिँ के छ भन्दा पैसाले चाहिँ सुविधा दिन्छ, सुख दिँदैन भन्ने एउटा मेरो आफ्नो नोसन छ क्या होइन। सपोज मैले गाडी किनेँ, मैले जेसुकै जुनसुकै गाडी किने पनि होइन, मैले गाडी चढेँ, म साइकलमा हिँड्ने मान्छे पैसा कमाएर अनि गाडी किनेँ, मैले गाडी चढ्न लाएँ, त्यो सुविधा हो नि त, त्यो मलाई पैसाले दिएको सुविधा हो। तर मलाई पैसाले ह्याप्पिनेस चाहिँ नदिन पनि सक्ला होइन। अनि यो कुरा चाहिँ मेरो बुझाइ यस्तो छ, अब हजुर यसलाई चाहिँ मेबी मेरो बुझाइ गलत पनि हुनसक्छ होइन, यसलाई कसरी डिफाइन गर्नुहुन्छ यहाँले चाहिँ?
एकदम ठिक हो। फर्स्ट हामी के थियौँ?
आध्यात्मिक सुखको कुरा, स्पिरिचुअल ह्याप्पिनेस
आध्यात्मिक सुखको कुरा होइन। आध्यात्मिक सुख र भौतिक सुख दुईटा बिचमा डिफ्रेन्स के भन्ने सन्दर्भमा
यो हजुरलाई।
भौतिक सुख जुन छ त्यो सधैँभरि टिक्दैन कि क्षणिक हुन्छ, केही समय आउँछ फेरि दुःख हुन्छ, फेरि सुख हुन्छ। अघि पनि हामी चर्चा गऱ्यौँ कि सुख दुःख यो शीतोष्ण सुख दुःख जाडो गर्मी जस्तो यो भौतिक सुख हो। र आध्यात्मिक सुख भनेको यसमा डिटेलमा हेर्दाखेरिमा सुख, शान्ति, आनन्द यी सबै कुराहरू आउँछ। जस्तो भगवद् गीतामा दोस्रो अध्यायमा बताइएको छ, नास्तिर्बुद्धिर्युक्तस्य न च युक्तस्य भावना न च भावत यत शान्ति अशान्तस्य कुत सुखम भन्ने छ। यदि बुद्धि राम्रो छैन, बुद्धिले काम गरेको छैन भने राम्रो उसमा भावनाहरू पनि उसले केही कार्य पनि गर्न सक्दैन राम्रोसँग, बुद्धि काम गरेको छैन। अनि यदि त्यो राम्रोसँग एक्ट गर्न सकेन भने शान्ति त हुने कुरै छैन, लडाइँ झगडा नै हुने हो। सो अनि यदि शान्ति भएन भने सुख हुँदैन। जब शान्ति हुन्छ, शान्त वातावरण हुन्छ, देशमा जब शान्ति छाउँछ अनि सुखित हुन्छ नि जनता। घरमा जब शान्त हुन्छ त्यसपछि हामी सुखी हुन्छौँ। जब शान्ति हुन्छ त्यहाँ सुख हुन्छ है। अनि हामी जति पनि सामानहरू प्रयोग गर्छौँ, मोबाइल प्रयोग गर्छौँ सुखको लागि, आनन्दको लागि प्रयोग गर्छौँ, नो, यसले आनन्द दिँदैन।
हो,
आनन्द त केले दिन्छ भने जस्तो गाडी प्रयोग गर्छौँ भने गाडीमा हामी कहाँ जान्छौँ, कोसँग बस्छौँ, त्यसले आनन्द दिन्छ हामीलाई। गाडीले आफैलाई आनन्द दिने होइन। मोबाइल लिन्छौँ, मोबाइलसँग के प्रयोग गर्छौँ र कोसँग बोल्छौँ त्यसले आनन्द दिन्छ हामीलाई। मोबाइल आफैले आनन्द त हामीलाई दिँदै दिँदैन।
सुख सुविधा आनन्दमा फरक छ कि एउटै हो यो?
सुख भनेको जब शान्त हुन्छ त्यसपछि जो सुख आउँछ। सुविधा भनेको के, हामीले जति पनि प्रयोग गर्ने चिजहरू, हाम्रो जीवनलाई सरल बनाउनको लागि प्रयोग गर्ने चिजहरू अलिकति सहजीकरण गर्ने, सिम्प्लिफाई गर्ने, त्यसलाई सुविधा भयो।
हाम्रो कामलाई चाहिँ अझ सिम्प्लिफाई गरिदिने भयो।
जस्तो हामी बोलिरहेछौँ भने धेरैजनाले सुन्न पाए, सुविधा भयो। तर यो सुविधालाई प्रयोग गरेर जब मान्छेले आफ्नो जीवनलाई शान्त बनाउँछ भने ऊ चाहिँ बल्ल सुख हुन्छ, अब उसलाई सुख प्राप्त हुन्छ।
आनन्द
तर आनन्द अर्को लेभलको कुरा हो। आनन्द भनेको चेतो दर्पण मार्जनम भवमहादावाग्नि निर्वापनम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधु जीवनम।
आनन्दम अम्बुधिवर्धनम प्रतिपदम पूर्णामृत आस्वादनम। आनन्द कति बेला आउँछ भने जब हृदयमा भएका सम्पूर्ण काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य नराम्रा चिजहरू जब पखालिँदै जान्छ, अनि पखालिँदै गइसकेपछि जब स्पिरिचुअल लेभलमा जान थाल्छ मान्छे, अनि स्पिरिचुअल लेभलमा बल्ल आनन्द हुन्छ है। त्यो फेरि आनन्द कस्तो आनन्द हुन्छ भने चेतो दर्पण मार्जनम, जब सफा हुँदै गइसकेपछि अनि त्यसपछि हृदयबाट एउटा भित्रबाट एउटा खुसी आउँछ कि, अनि त्यो भित्रबाट खुसी आउँछ, अनि त्यो भित्री भित्री खुसीलाई बल्ल आनन्द भन्छ कि, त्यो भित्रैबाट आउने। अनि त्यो आनन्द त्यो बढ्दै जान्छ, स्पिरिचुअलमा बढ्दै जान्छ, बढ्दै जान्छ, कहिले एन्ड हुँदैन। हामी भेराइटी खोज्छौँ नि, अझै धेरै अझै धेरै, 10,000 स्यालेरी भयो भने 20,000 भइदियो हुन्थ्यो, 20,000 30,000 भइदियो हुन्थ्यो, सन्तुष्ट हुँदैन हो।
30,000 सन्तुष्ट नहुने,
जब हामी पूर्ण भित्रबाट एकदम भित्रबाट सन्तुष्ट हुन थाल्छौँ अनि बल्ल आनन्द आउँछ
त्यो पजेसनले चाहिँ रिचनेस नहुने रहेछ। रिचनेस भनेको त लाइफ फर एभर अनि आनन्द, पिसफुल, त्यो चाहिँ रहेछ होइन त।
एकदम।
जस्तो यो म चाहिँ एकदमै धेरै आस्था भएको मान्छे हो कि भगवान्मा। म पनि स्पिरिचुअल बिङ नै भन्नुपर्छ, अब हजुरहरू जस्तो नलागे भए पनि जे होस् भगवान्मा चाहिँ एकदमै धेरै आस्था भएको मान्छे हो। अनि यो सुपर नेचुरल पावरहरूको कुरा पनि आउँछ होइन, यो के यसको एक्जिस्टेन्स छ, के लाग्छ यहाँलाई?
सुपर नेचुरल पावरमा यहाँ गड, डज गड एक्जिस्ट भन्दाखेरिमा मैले पहिला सुरुमा डज गड एक्जिस्ट भन्दा नो भन्थेँ कि बिचमा गएर, अनि किनभने एउटा पावर छ, त्यो पावरलाई मान्छेले गड भन्छ है, त्यो पावरलाई गड भन्छ, किनकि साइन्स क्रिस्चियन हो, केही न केही त होला सायद भन्ने जस्तो हुन्थ्यो।
हो, ठ्याक्कै मैले त्यही भएर अघि हजुरलाई एउटा कुरा के सोध्न चाहेको भन्दा भूत प्रेत के यो एक्जिस्ट गर्छ त? किनकि साइन्सलाई चाहिँ रिलिजन र यो कुराहरूसँग चाहिँ कसरी जोड्नुहुन्छ? अब हजुर साइन्स ब्याकग्राउन्ड भएको हुनाले पनि एउटा स्ट्रेट क्वेसन।
एकदम सिम्पली हेर्दाखेरिमा हामी या कोही मान्छे मऱ्यो भने ऊ गयो, कहाँ गयो भन्छ, आत्माको कन्सेप्टहरू हामी नेपालीमा त्यो नेपाल इन्डियामा एकदम सजिलैसँग देख्न पाइन्छ। या जोसुकै होस् ऊ गयो वा he left भन्छ है, भन्न खोजेको मतलब कसले छोड्यो त? यसबाट हामी केही केही चिज छ त्यसमा जुन चिजले छाडेर गयो भन्ने चाहिँ बुझ्न सक्छौँ। अनि त्यही इनर्जीलाई हामी आत्मा भनेर डिफाइन गर्न पनि सक्छौँ है, त्यो इनर्जी आत्मा। र आत्माको डेस्टिनेसन कहाँ जाने कसरी जाने भन्ने सन्दर्भमा हेल हेभन विभिन्न कुराहरू त्यसको बिचमा आउने कुरा हो है। अब शास्त्र अनुसार हेऱ्यो भने जसले राम्रो काम गर्छ ऊ स्वर्ग जान्छ, जसले नराम्रो काम गर्छ ऊ नर्क जान्छ।
स्वर्ग जान्छ।
सिम्पल वर्डमा भन्दाखेरिमा
अनि पर्गेट्रीमा चाहिँ कस्तो मान्छे अड्किने भयो?
जसले बिचमा छोड्यो आफ्नो लाइफको जुन प्ल्याट ऊ थियो त्यसलाई चाहिँ के गरिदियो, बिचमा ब्रेक गर्यो। किनभने यो प्रकृतिको नियममा यस्तो एउटा नियम बनाएको छ कि कसैले पनि यो रुललाई ब्रेक गर्न पाउँदैन। यदि कोही मान्छे 50 वर्ष बाँच्नुपर्ने मान्छे बिचमा 20 वर्षमा मऱ्यो भने बाँकी रहेको 30 वर्ष कसले बाँचिदिन्छ?
हो,
के त्यसो भए 30 वर्ष तिमी के भन, भूत प्रेत भएर बस, अनि 30 वर्षपछि बल्ल आऊ, स्वर्ग जाने कि नर्क जाने, त्यसपछि तिम्रो पालो हो, त्योभन्दा अगाडि तिमीलाई लिन कोही पनि आउँदैन, तिमी यहीँ बस भनेर एउटा व्यवस्था बनाएको छ। अनि त्यसैलाई हामी भूत प्रेत, हामी बच्चा बेलामा हुँदाखेरिमा जस्तो गाउँमा धेरै जसो एकदम प्रब्लम त्यसमा, यसको बारेमा मैले धेरै खोजी पनि गरेँ है, कहाँ कहाँबाट आयो। जस्तो मान्छे मेरै आफ्नै बुवालाई पनि धेरै प्रब्लम हुने है यसको, अनि धेरै प्रब्लम हुने, अनि त्यसमा पनि विभिन्न कुराहरू लाग्यो, बाहिरबाट आयो, बाहिरी कन्सियसनेस छिर्यो, विभिन्न कुरा। यसमा चाहिँ के हुँदो, शास्त्रमा चाहिँ के बताएको रहेछ भने यदि कोही अशुद्ध या कुनै पनि क्रियाकलापहरू त्यस्तो गर्छ भने, नचाहिने क्रियाकलापहरू, त्यस्तो बेलामा उसको चेतना के हुन्छ, शुद्ध हुँदैन। हामी टिका लगाउँछौँ नि यहाँनिर, किन लगाउँछौँ, त्यसको कारण के छ, रिजन के? किनभने यहाँ एउटा यो आज्ञा चक्र हो नि, यो कोही भूत प्रेत होस् या कोही योगी होस्, छिर्ने ठाउँ यही नै हो। यो जब हामी यहाँ तिलक लगाउँछौँ, जस्तो सुकै लगाओस्, तिलक लगाउँछौँ, टिका लगाउँछौँ, जेसुकै लगाउँछौँ, त्यो लगाइदिन्छ भने त्यो चक्रलाई के गरिदियो अनि उसले इन्ट्री गर्न पाउँदैन। त्यही कारण टिका लगाउँछौँ हामी प्रायः
हाम्रा जति पनि यो रिलिजियस कुराहरू छन् सबैको साइन्टिफिक लजिक छ है।
एकदम। त्यही भएर अहिले पछिल्लो समयमा धेरै मान्छेहरूमा त्यो प्रब्लम, अहिले धेरै मान्छेहरू आफू अनुसार एक्ट गर्नै सक्दैन। न
जो धुप बत्ती बाल्नमा पनि केही साइन्टिफिक लजिक त पक्कै छ होला नि होइन यसमा?
स्पिरिचुअल भाइब्रेसनको लागि एकदम राम्रो।
सबै कुराको साइन्टिफिक लजिक छ। किनभने हामीले जुन पनि क्रियाकलाप गरेका छौँ हामीलाई थाहा छैन होला, त्यसको मतलब यो होइन कि त्यो एकदम रूढिवादी या ऊ भन्न मिल्दैन,
होइन, सुपरस्टिसन एउटा भयो, भगवान्प्रतिको आस्था फरक भयो। जस्तो म एकदमै धेरै भगवान् आस्था भएको मान्छे, तर कुनै अब समाजको त्यो नराम्रो साइडहरू पनि हुन्छ नि त, अब त्यो सुपरस्टिसन्स भयो कि त्यो चाहिँ त्यहाँ रिलेट गर्न मिल्यो र मिलेन नि।
मिलेन नि त्यसमा त।
सुपरस्टिसनलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यहाँले?
कतिपय कुराहरू कतिपय कुराहरू के भइदियो भने हामीले यो शास्त्रअनुसार जाँदा जाँदै जाँदा जाँदै बिचमा गएर कहीँ कहीँ ब्रेक गरेका छौँ कि ठिक छ त्यसो भए यो गर्न मिल्छ भने, जस्तो हामी बिरालोको उदाहरण दिन्छौँ। एउटा आमाले बिरालो बाँधेर श्राद्ध गर्नुहुन्थ्यो, अनि किन बाँध्नुहुन्थ्यो सोधेन, बुहारीले पनि बिरालो बाँधेर श्राद्ध गर्न थाले गाउँभरि खोजेर। यसको मतलब त यो बिरालो बाँध्नै पर्छ भनेर सिकाएको त होइन नि, उसले कि जे देख्यो त्यो गर्यो, पढेन उसले।
जस्तो बिरालोले बाटो काट्यो भने ब्याड भाइब्स सुन्यो भन्ने के यो चाहिँ के हो? यो
यिनीहरू सबै कुराहरू शास्त्रमा यो सबै कुराहरू जस्तो तपाईँले मोबाइल हराउनु भयो भने कोही तपाईँ पुरोहित वा कोही के भन्छ विज्ञ ज्योतिषकोमा जानुभयो भने उसले कोही कोही व्यक्ति यस्तो हुन्छ कि त्यति बेलाको भाइब्रेसन, त्यति बेलाको वातावरण कस्तो थियो, कोही बोलिरहेको थियो, चरा कराएको थियो, बिरालो कुनै केही जनावर कराएको थियो भनेर सोध्छ, तपाईँले एन्सर दिनुहुन्छ, त्यसो भए तपाईँको सामान यहाँ छ, बताइदिनु, मैले देखेको छु, तपाईँको सामान यहाँ छ, गएर त ओरे त्यहीँ थियो।
कुनै लजिक छ र यसको? ज्योतिष।
किनभने हामीले जति पनि एक्ट गरिरहेछौँ नि सराउन्डिङमा सबै भाइब्रेसनहरूले सबै कुराहरू पूर्वनिर्धारित नै भएको हुन्छ, त्यहाँ के हुनेवाला छ, कसरी हुनेवाला छ, सबै कुराहरू। त्यही भएर त्यहाँ को कराउने, कसले के गर्ने, करायो भने कहाँनिर जाने, कसरी जाने, सबै कुराहरू रिलेटेड छ कि। त्यही भएर कर्म भन्छौँ नि हामी, सबै इन्टर रिलेटेड। यदि तपाईँले कोही जस्तै युकेमा बस्ने मान्छेले तपाईँलाई मार्नुपर्ने छ भने, मृत्यु दिनु छ भने तपाईँ युके जानै पर्छ। कसरी जाने त्यो मतलबको कुरा होइन, तपाईँ युके नै पुग्नुहुन्छ है।
माध्यम जुनसुकै पनि हुन्छ,
यसको मतलब तपाईँ जाने बित्तिकै त्यो मतलबको कुरा भएन, कति त्यो टाइम त्यो सबै कुराहरू तपाईँलाई मिल्दै मिल्दै जान्छ, सबै कुराहरू मिल्दै मिल्दै जान्छ।
भगवान्ले लेखेर पठाइदिए हुने भयो माथिबाट।
यदि बिरालोले बाटो काट्यो, केहीले बाटो काट्यो भने त्यसलाई नराम्रो मान्नुको अर्थ के, ए भाइ यो सही छैन जस्तो लागेर उनीहरूले के गर्छन्, त्यसलाई त्यहीँनिर रोकिदिन्छन् कि
हो, something bad will going to happen.
Back आउँछन्। कतिपय कुराहरूमा जे हुनु छ त्यो त जसरी पनि भएरै छोड्छ, तर कतिपय कुराहरू के हुन्छ भने हामीले न्यू कर्म क्रिएट पनि गरेको हुनसक्छ नि त। त्यसमा म त्यो बाटो गएँ भने हुने या गएन भने नहुने, किनभने कतिपय मान्छे तपाईँको कारणले पनि त मलाई प्रब्लम हुन्छ नि कतिपय, होइन? मेरो कारणले तपाईँलाई प्रब्लम हुन्छ, मेरो कारणले तपाईँलाई प्रब्लम हुने त्यसलाई त म रोक्न सकेँ नि, मसँग आएन भने, हो कि नै?
हो,
हो, यसैलाई रोक्नको लागि के गर्छ उनीहरूले, ठिक छ नजाउँ भन्छ कि, अनि त्यहीँनिर ब्याक गरिदिन्छ।
जस्तो वान मोर स्टुपिड क्वेसन है होइन, मलाई आफूलाई लागेको छ जस्तो म घाँटी छु होइन, म फुक्छु कि होइन, यसको के लजिक छ?
घाँटी भनेको एकदम सेन्सिटिभ पार्ट हो क्या हाम्रो शरीरको है। घाँटी थिच्यो भने मानिस एकदम एकदम नरम पार्ट, अलिकति पनि यहाँ नसा काट्यो भने हामी पुरै प्यारालाइज हुन्छ। अलिकति यहाँको नसाहरू एकदम सेन्सिटिभ पार्ट हो। हामी चाहन्छौँ कि प्रत्येकचोटि घाँटी छुँदाखेरिमा याद होस् मलाई यो घाँटी घाँटी हो। हात छुँदाखेरिमा याद हुँदैन, मतलब छैन, टाउको छोस् केही मतलब छैन, ठोकियो भने केही, तर यहाँ लाग्यो भने घाँटीमा कसैले हानिदियो भने मान्छे त जान्छ।
हुँदैन, त्यो रिमेम्ब्रेन्सको लागि भयो होइन।
एकदम त्यो पहिल्यैदेखि हामीलाई बानी पारेको छ। यसको पनि अरू अरू कारणहरू पनि हुनसक्छ, तर
जस्तो मैले अस्ति एउटा भिडियो हेरिरहेको थिएँ गुरुजी होइन, त्यसमा के भनेको थियो भने चाहिँ मेबी उहाँ चाहिँ गुरुकै भिडियो हो सायद होइन, एक्ज्याक्ट त म बिर्सेँ अहिले, फेसबुकमा सरसर्ती स्क्रल गर्दा देखेँ मैले। अनि के भन्नुभएको थियो भने चाहिँ यो हाच्छिउको कुरा थियो कि त्यसमा चाहिँ हाच्छिउ आउँदा चाहिँ जस्तो इभन विदेशीहरूले पनि मैले भनेको चाहिँ गड ब्लेस मी भन्छन् होइन, उनीहरू पनि जस्तो हामी पनि लक्ष्मी भगवान् विष्णु विष्णु भनेर भगवान्को नाम जप्छौँ नि त होइन। यो भनेको चाहिँ सर्टेन टाइम्सको लागि चाहिँ हाम्रो मुटुको धड्कन चाहिँ रोकिने रहेछ कि त्यो हाच्छिउ आउने बेला चाहिँ, त्यो चाहिँ भगवान्ले हामीलाई ब्लेस गरिदिएको अरे त्यो टाइममा चाहिँ हो। यो के हो यो चाहिँ?
यो एकचोटि हाच्छिउँ आयो भने तपाईँलाई 24 घन्टा हार्ट एट्याक हुँदैन, कन्फर्म है।
यो साइन्टिफिक कुरा हो यो, according to our holy book.
किनभने एकदम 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 एकजना मैले योगा गुरु हुनुहुन्थ्यो, उहाँले बताउनुहुन्थ्यो कि एकचोटि हाच्छिउँ आयो भने जति पनि शरीरमा ब्लडको सर्कुलेसन छ नि त्यो एकदम फोर्स मात्रामा हुन्छ, एकदम छिटो हुन्छ कि एकछिन रोकिन्छ अनि जोडसँग हुन्छ।
सबै कुराहरू क्लियर गरिदिन्छ कि 24 आवर्सलाई कन्फर्म भयो। अनि हामीले हाच्छिउँ गर्दाखेरिमा यो जस्तै तपाईँले बाडुल्की लाग्छ नि, उक्क उक्क हुन्छ नि, यो कहाँबाट हुन्छ अहिलेसम्म थाहा पाएको छैन मान्छेले, किन हुन्छ, ठ्याक्कै कोर रिजन हुन्छ नि, कोर रिजन छ नि, कोर रिजन हुन्छ नि साइन्टिफिकली, त्यो थाहा छैन कि कहाँबाट आइरहेछ यो कुराहरू।
उसले कसैले याद गरिरहेछ भन्ने छ नि त हाम्रो त।
यसको मतलब यो होइन कि हामीले जे पनि देखिरहेछौँ त्यही मात्रै सिङ is believing भन्ने हुँदैन कि कतिपय कुराहरू छ जो कुरा हामीले देख्दैनौँ, जस्तो हावा हामी देख्न सक्दैनौँ, प्रकाश जबसम्म तपाईँसँग ठोकिएर ममा आउँदैन तबसम्म मैले प्रकाश देख्दिनँ यता गएको। भन्न खोजेको मतलब कि कतिपय कुराहरू छन् जुन कुरा हामीले देख्न सक्दैनौँ। त्यस्तै भाइब्रेसन पनि छ है, स्पिरिचुअल भाइब्रेसनहरू होस् वा बाहिरको भाइब्रेसनहरू, त्यो सबै कुराले मलाई एक्ट गर्छ। जस्तो म यहाँ बसिरहेको छु, तपाईँको भाइब्रेसनले मलाई एक्ट गर्छ, मेरो भाइब्रेसनले तपाईँलाई गर्छ। यसको मतलब यदि कसैले याद गर्छ भने हाम्रो सोलको नेचर के हुन्छ, सबैसँग कनेक्टेड छ, युनिभर्सल माइन्ड हो नि त खासमा त। मैले अघि भने सच्चित आनन्द, चित भनेको पूर्ण ज्ञान, सबैको बारेमा थाहा छ। भन्नुको मतलब के, तपाईँले यदि कसैले तपाईँलाई स्मरण गर्छ भने पनि तपाईँको यहाँदेखि इन्फर्मेसन पुग्छ, तर हामीले त्यसलाई बुझ्न सक्दैनौँ। यसको मतलब यो होइन योगीहरूले बुझ्न सक्छ, जसले ध्यान धारणा समाधिहरू विभिन्न किसिमको कुराहरू गर्छ, मेडिटेसनहरू गर्छ, उनीहरूले बुझ्न सक्छ, ओके उसले मलाई सम्झेको छ। पहिला पहिला जति पनि शास्त्रमा हामी पढ्छौँ, कोही पनि व्यक्ति जस्तो परीक्षित महाराज मर्न लाग्नुभयो, गङ्गाको किनारमा हुनुहुन्छ, कोही पनि इन्भिटेसन दिन कसैलाई गएन, कुनै साधुलाई, अटोमेटिकली सबैजना त्यहाँ आएका थिए है। यसको मतलब हाम्रो भित्र पनि म्यासेज फ्लो गर्ने कुनै चिज छ। कोही कोही व्यक्तिले सम्झिरहेको छ भने त्यसको एक्सन हामीलाई भइरहेको हुन्छ। हो, यही कारणले गर्दाखेरिमा हाच्छिउँ आउँछ वा भाडुल्की लाग्छ, यो कुराहरू पनि त्यहाँबाट पनि हुन्छ भन्ने कुरा चाहिँ शास्त्रले त्यसरी बताउँछ। यो चाहिँ कुनै यो अन्धविश्वास होइन खासमा, यो हुन्छ नि, एकदम साइन्टिफिक लजिकल, एकदम।
सबै साइन्टिफिक लजिकल कुराहरू होइन। अब जाँदा चाहिँ लास्टमा चाहिँ होइन, सबैभन्दा इम्पोर्टेन्ट क्वेसन जो चाहिँ हामी भन्ने नै भन्ने त्यो सुरुबाटै थियो, अब लास्टमा चाहिँ त्यो कुरा निकालौँ सबै टपिक भ्याइसकेपछि। गीताको इम्पोर्टेन्स, भगवद् गीताको होइन, पढ्न जरुरी छ पक्कै पनि, त्यो हाम्रो होली बुक हो होइन। यसको महत्त्व के अनि यसको सार चाहिँ अब म मजाले सुन्छु, हजुरले मजाले व्याख्या गरिदिनुहुन्छ। यो
भगवद् गीता यस्तो होली बुक, यो भगवद् गीता जस्तो बुक सायदै तपाईँले जीवनमा एकचोटि पढ्नुहुन्छ भने कम्तीमा तपाईँ
युनिभर्सिटीमा पनि पढाइ भइरहेछ नि होइन अहिले त?
एकदम एकदम युनिभर्सिटीहरूमा पनि भइरहेछ। अनि भगवद् गीता पढ्नुपर्छ भन्ने मान्छेहरूलाई अहिले धेरै भइसकेको छ। भगवद् गीतामा एउटा चिज छ जुन चाहिँ हामीले पढ्नुपर्छ है भन्ने चाहिँ। अनि भगवद् गीता पढ्दै जसले पढ्छ कम्तीमा पनि लाइफमा एकचोटि, र भगवद् गीतालाई जसले बुझ्छ, बुझिसकेपछि ऊ चाहिँ सुसाइड चाहिँ गर्दैन है भगवद् गीतालाई बुझ्ने, किनभने उसले आफ्नो लाइफ चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्छ कि भगवद् गीता पढेर। भगवद् गीतामा यस्तो यस्तो टपिकहरूको बारेमा डिफाइन गरेको छ कि हामीले कुन लेभलसम्म जान सक्छौँ, आज कुन लेभलमा छौँ, जुन जुन चेतनाको लेभल, हामी त्यसको बारेमा पनि डिस्कस गर्नेवाला थियौँ कि जुन चेतनाहरूको भाइब्रेसनहरू कुन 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 लेभलमा हुन्छ।
भाइब्रेसनल कन्सियसनेस।
जस्तो हाम्रो चेतनाहरू जस्तो फर्स्टमा म खाउँ भन्ने हुन्छ, जस्तो पहिला मुकुलित हुन्छ है, के अरे आच्छादित हुन्छ, अनि त्यसपछि मुकुलित हुन्छ, अनि विकसित हुन्छ, अनि पूर्ण विकसित, यी विभिन्न चेतनाहरू छन्। त्यसमा पहिला सुरुमा मुकुलित चेतना भनेको के भन्दा भर्खरै फुल फुल्न लागेको जस्तो, जस्तो फुलको कोपिला छ नि, कोपिला भर्खर कोपिला लागेको छ, फुलेको छैन, कि चेतना पूर्ण विकसित भएको छैन। चेतना के छ, डोमिनेटेड छ, कसैले त्यसलाई थिचेर राखेको छ, अनि बिस्तारै विकसित हुन्छ, अनि त्यसै पूर्ण विकसित हुन्छ, फुल पुरै फुलेर आउँछ, पूर्ण विकसित चेतना हुन्छ। यो चेतनाहरूको बारेमा डिटेलमा दिएको छ। जस्तो पूर्ण विकसित चेतना भनेको आध्यात्मिक चेतना, पुरै स्पिरिचुअली कनेक्टेड चेतना है, ती विभिन्न चेतनाहरू छन्। त्यो चेतनामा सोच्ने तरिका नै फरक पर्छ। ब्रह्मभूत प्रसन्नात्मा न सोचति न काङ्क्षति, केहीको पनि सोचना गर्दैन, कुनै इच्छा पनि राख्दैन, जो चाहिँ स्पिरिचुअल चेतनामा छ। अनि सुनिचैव सोपाके छ पण्डिता समदर्शिन, सबैजनालाई एक समानले देख्छ अरे, कसैमाथि द्वेष भाव राख्दैन, त्यो पूर्ण विकसित।
यो विभिन्न लेभलमा चेतनाहरू हुन्छ। यी चेतनाहरूको बारेमा भगवद् गीतामा पनि डिफाइन गरेको छ मजासँग। अनि कर्म किन गर्ने, काम नगरी त खान पनि मिल्दैन भनेको छ भगवद् गीतामा। भगवान् श्रीकृष्णले भन्नुहुन्छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिमीले फलको आशा गर्छौ भने तिमी त्यहाँ दुखी हुन्छौ, किनभने सबै कुराको फल तिम्रो हातमा छैन। काम त गर्छौ तिमीले, तर त्यो कति फल दिने त्यो तिम्रो हातमा छैन। त्यो त कर्मअनुसार जसरी पनि आउँछ। अब हामी एक्सपेक्टेसन राख्यो अरे, ओके यो काम गरेपछि मलाई यति रिजल्ट आउनुपर्छ भन्ने एक्सपेक्टेसन राख्यौँ, आएन, अब के गर्ने, दुखी भएर बस्ने हो? त्यस्तो नगर्नु, त्यस्तो नगर्नु।
पक्कै पनि होइन।
भगवद् गीतामा बताउनुहुन्छ के गर्नु, काम गर्नु, फल त अटोमेटिकली आइ नै हाल्छ, आएन भने पनि चिन्ता नगर्नु, फेरि गर्नु, फेरि अगाडि बढ्नु। भगवद् गीतामा फर्स्टमै त्यो इन्स्ट्रक्सन दिनुहुन्छ।
त्यसकारण एकदमै पढ्नै पर्ने किताब।
जोसुकै होस्, या बिजनेसम्यान होस्, स्टुडेन्ट होस्, या गृह घरमा बसिरहेको मान्छे होस्, बिजनेस के अरे अफिसहरूमा मान्छेलाई तनाव भएको छ होस्, या कुनै डिप्रेसन एङ्जाइटीहरू अनेक कुराहरू होस्, या गृहिणी घरमा बस्ने महिलाहरू होस्, या जोसुकै होस्, सबैको लागि जस्तो हामी फ्रिज किन्छौँ भने म्यानुअल हेर्छौँ, मोबाइल किन्छौँ भने म्यानुअल हेर्छौँ, एसीहरू जुनसुकै कुराहरू ग्याजेटहरू किन्छौँ म्यानुअल हेर्छौँ, कसरी चलाउने सिक्छौँ। एउटा इन्स्ट्रुमेन्टहरू गिटारहरू वा कुनै हार्मोनियमहरू कुनै कुराहरू किन्छौँ भने त्यसको लागि कति प्र्याक्टिस गर्छौँ, म्यानुअल हेर्छौँ, प्रत्येक कुराहरू सारेगम अनेक कुराहरू नोटहरू बारेमा धेरै प्र्याक्टिस गर्छौँ। जीवन पायो तर कुनै पनि म्यानुअल हेरेन हामीले। लाइफ त पायौँ, यति इम्पोर्टेन्ट लाइफ, तर म्यानुअल भगवद् गीता हो।
लाइफको म्यानुअलको लागि भगवद् गीता।
लाइफको जुन म्यानुअल कसरी जानुपर्छ, लाइफलाई कसरी धेरै, जस्तो तपाईँ ल्यापटप किनेर लिएर आउनुभयो,
कति राम्रोसँग वर्णन गरिदिनु भयो यो कुरा हजुरले।
जस्तो ल्यापटप किनेर लिएर आउनुभयो, क्यालकुलेटर गरेर बसिराख्नुहोस् तरकारी पसलमा, कस्तो लाग्छ?
युजलेस
युजलेस, तर युज गरिरह हो नि त्यो। लाइफ पनि त्यस्तै हो। यो जीवन छ, जीवन पायो हामीले, अब यसलाई के गरेको छ, तरकारी पसलमा बसेर क्यालकुलेटर युज गरेर बसिरहेको छ, त्यसबाट कति युज गर्न सक्थ्यो हो। त्यो कुरा चाहिँ भगवद् गीताले दिन्छ। नो, क्यालकुलेटर मात्रै छैन यसमा, यसमा अरू कुरा पनि छ, धेरै कुरा गर्न मिल्छ यसबाट। यो कुरा चाहिँ भगवद् गीताले यो कुरालाई दिन्छ। त्यही भएर भगवद् गीता पढिसकेपछि बल्ल लाइफमा मोटिभेसन आउँछ कि कुनै पनि क्रियाकलाप गर्नलाई, नगर्नलाई मोटिभेसन कहिले पनि आउँदैन। भगवद् गीता भगवान् श्रीकृष्ण म कहीँ केही काम गर्नेवाला छैन, म सन्यास लिन्छु, जङ्गल गएर बस्छु भन्नुहुन्छ अर्जुनले भन्नुहुन्छ। कृष्णले के भन्नुहुन्छ? हो पाउँदैन, त्यस्तो गर्न पाउँदैन, तिमीले गर्नै पर्छ, कर्म गर्नै पर्छ, बिजनेस गर्ने भने बिजनेस गर्नै पर्छ, पढ्ने भने पढ्नै पर्छ, तर कसरी पढ्ने म सिकाउँछु, आऊ यहाँ छ कसरी पढ्ने, कसरी बिजनेस गर्ने, कसरी फ्यामिलीलाई ब्यालेन्स गर्ने, कसरी कसरी जीवनलाई चाहिँ अगाडि बढाउने, त्यो चाहिँ म सिकाउँछु, तर छोड्न पाउँदैन। भगवद् गीताले छोड्न सिकाउँदैन, जोड्न सिकाउँछ। त्यो हो Bhagavad Gita।
source of motivation. र धार्मिक आस्थाका रूपमा मात्रै नभएर हर एक फिल्डको मान्छेलाई चाहिँ जरुरी छ।
हर एक फिल्डको सबैको लागि जरुरी छ भगवद् गीता। तपाईँ भगवद् गीता पढेर बाबाजी वा गुरुजी हुनु पर्दैन, भगवद् गीता पढेर राम्रो मान्छे हुन सकिन्छ, बस त्यति मात्रै भगवद् गीता।
यो यसको बारेमा सोधौँला सोचिरहेको थिएँ बाबाजी, यसको बारेमा भनिदिनुहोस् न गुरुजी, यो एक मालाको बारेमा,
ओके, यो हाम्रो लागि सबैभन्दा ठुलो सम्पत्ति हो यो चाहिँ माला। यसमा चाहिँ जसरी आर्मीको राइफल जस्तो, आर्मीले जब जब पनि बाहिर निस्किन्छ उसँग राइफल हुनैपर्छ, छोडेर बाहिर निस्क्यो भने उसको कति बेला जीवन जान्छ कुनै पनि ऊ छैन।
आर्मीको राइफल जस्तो। हो।
यद पदम पदम यद विपदम, प्रत्येक पाइला पाइलामा मृत्यु छ हाम्रो। हामी कति बेला बुढो भयो भन्ने कुरा हाम्रो जन्मले गर्दैन, मृत्युबाट हेर्नुपर्छ नि। कति बुढो छौँ हामी, दाँत झर्दैमा बुढो त हुने होइन, कति मान्छेको दाँत छैन त्यसको मतलब तिनीहरू बुढो त होइन नि। कपाल फुल्दैमा पनि होइन, जवानको फुल्छ कपाल। बुढो के हो? त्यो जो चाहिँ मर्न लागेको छ त्यो बुढो हो, तर को मर्न लागेको छ, को छ को छ थाहै छैन। प्रत्येक पाइलामा जब आर्मी बाहिर निस्किन्छ राइफल हुनुपर्छ। हामीसँग 108वटा राइफल गोली छ यो राइफलमा, र हरेक मालामा हामी 108 पटक यो मेडिटेसनको एउटा विधि हो, एकदम सरल विधि। यसको लागि कुनै पनि किसिमको नियमहरू कहाँ एकदम शुद्धता पालन गर्नुपर्ने आवश्यकता छैन।
मेडिटेसन भनेको जुनसुकै अवस्थामा जहाँसुकै गर्न सकिन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, एक एक दानामा एकचोटि। स्पिरिचुअल भाइब्रेसन हो यो हरे कृष्ण महामन्त्र। यो संसारको कुनै पनि शब्द होइन। मैले दिनमा तपाईँको 13-14 घन्टासम्म लगातार यो मन्त्र जपेको छु, तर पनि मलाई अल्छी लागेन। तर मैले यो संसारको कुनै पनि शब्द 13-14 घन्टा बोलेर बस्न सक्दैन, फ्रस्ट्रेसन हुन्छ।
हो,
किनभने यो स्पिरिचुअल भाइब्रेसन हो। यो भाइब्रेसनले मलाई जति मैले अघि भने नि चेतो दर्पण मार्छ, हृदय शुद्ध हुँदै जान्छ, आनन्द आउँदै थाल्छ। जति जप्यो त्यति आनन्द आउँछ। Spiritual vibration यसले डबल काम गर्छ। एउटा त म शुद्ध हुन्छु, मलाई आनन्द दिन्छ, अर्को मेरो मन पनि फोकस हुन्छ। डबल एउटै कुराले दुईवटा फाइदा दिन्छ मलाई। त्यही भएर हामीले यदि फोकस चाहन्छौँ भने पनि जेसुकै गर्नलाई या कुनै पनि क्रिया जति पनि जस्तो हाम्रो लाइफमा कति प्रब्लमहरू आउँछ है, टेन्सन भइरहेको हुन्छ, त्यति बेला के गर्ने? जस्तो मलाई टेन्सन भयो नि, म पनि त मान्छे, मलाई पनि टेन्सन हुन्छ नि, अनेक कुराहरू हुन्छ। त्यति बेला म के गर्छु, माला लिन्छु, हरे कृष्ण, सबै कुरा छोडिदियो, माला, फोकस अन मन्त्र मात्रै पुरै।
त्यो मेडिटेसनले पिस
त्यसपछि पुरै हराउँछ। अनि त्यसपछि सबै कुराहरू, अनि फेरि म न्यू बर्थ बडी जस्तो कि एकदम नयाँ फेरि जोस र जाँगरको साथ फेरि काम गर्न सक्छु।
एनर्जी आउने भयो
हरेकचोटि म यसलाई अप्लाई गर्छु, होइन, मलाई एकदम काम गरिरहेछ। यसको मतलब सबैलाई काम गर्छ। यो हिप्पीहरूलाई काम गर्यो भने हामी त त्यति त छैनौँ। जो हिप्पीहरू जो चाहिँ गाँजा कृष्ण भन्न आउँदैन, अब कुरै छोडिदिनु न। कृष्ण नाम जीवनमा पहिलोचोटि सुनेको प्रभुपादको मुखबाट मात्रै हो, 20-30 वर्षको उमेरमा। हामी त बच्चैदेखि थाहा छ नि, नजिकको तीर्थ हेला भनेर हामीले साइड लगाइदिएको छौँ। तर पनि यसलाई गऱ्यो भने यो कसैको लागि फाइदा हुने होइन, आफ्नो लागि चाहिँ हामी गर्न सक्छौँ, मेरो लागि भनेर हामी गर्न सक्छौँ।
आफ्नो लागि। Thank you so much. यहाँको हर एक शब्द हर एक कुरा चाहिँ मोटिभेसनल छ क्या हाम्रो। अब यो जतिले पनि हाम्रो पोडकास्ट हेर्नुहुन्छ उहाँहरूले अभियसली हजुरका ती गहकिला शब्दहरू, ती मोटिभेसनका कुराहरू जति पनि हजुरले भन्नुभएको छ सबैलाई प्रेरणाको स्रोत हो क्या त्यो शब्दहरू। इभन मेरै माइन्ड चेन्ज भयो तपाईँसँग एक घन्टा यहाँ बस्दा होइन। हाम्रो एउटा सानो प्रयास हो युक्तित पोडकास्ट मार्फत समाजका केही त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ बाहिर ल्याउने यो सानो प्रयास। यसका लागि के भन्न चाहनुहुन्छ यहाँले हाम्रो युक्तित पोडकास्टलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनका लागि?
के तपाईँ मलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद। किनभने आज मान्छेहरूलाई यो इन्फर्मेसन कति युट्युबहरूमा कति कुराहरू इन्फर्मेसनहरू धेरै फ्लो भइरहेको हुन्छ है। मान्छेले हरेक कुराहरू हरेकचोटि नयाँ नयाँ कुराहरू हेर्न चाहिरहेको छ। यसमा केही राम्रो कुराहरू राखिदियो भने उनीहरूले कमसेकम बेनिफिट लियोस्, त्यहीलाई युज त त्यही नै गरिरहेछ, तर त्यसबाट पनि बेनिफिट लियोस् न, लाइफलाई अलिकति राम्रो बनाओस्, यसको लागि प्रयास गर्दै हुनुहुन्छ, यस्तो धेरै राम्रो छ। यसको लागि जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू सब्सक्राइब गरिदिनुहोस्, नो प्रब्लम। यो राम्रो कुराको लागि सबैले प्रोत्साहन दिनुपर्छ है, नराम्रो कुराको लागि होइन है। मान्छेले जान रक्सी चुरोट खानको लागि कति धेरै बोर्डहरू लगाएर बसिरहेछ नि, हो कि नै?
हो,
त्यसको त्यो त गर्न सकिरहेछ भने कमसेकम राम्रो कुराको लागि त गर्न सकिहाल्छ। यसको लागि कसैलाई भन्नु पर्दैन, यो आफसे भित्रबाट आउँछ।
हजुरको यो कुरा हाम्रो लागि ब्लेसिङ हुनेछ। Thank you so much हजुरलाई फेरि पनि। ल लास्टमा जाँदा जाँदै जुन हामीले एउटा म्युजिकल सेसन भनेको थियौँ नि हजुरहरूको, त्यो हार्मोनियम बजाएर भजन जुन हजुरहरूले बजाइरहनु भएको हुन्छ त्यो सुन्दा चाहिँ कस्तो पिस लाग्छ कि एकदम शान्त, यो इन्भाइरोमेन्ट नै डिफ्रेन्ट बनाइदिन्छ। सो हामी त्यो कसरी सुट गर्न सक्छौँ सञ्जीव? अहिले हाम्रो भइसक्यो अलमोस्ट, हामी सकिसक्यो।